आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको आयोजनामा रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको समन्वयमा आज हामी यस हलमा उपस्थित भएका छौँ। संवाद कार्यक्रम अगाडिको यो उद्घाटन सत्र हो। यो सकेर हामी प्यानल छलफल गर्नेछौँ। कर कुनै आर्थिक दायित्व मात्र होइन, राष्ट्र निर्माणको एक आधार पनि हो। हामीले तिरेको करबाट शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा लगायतका सार्वजनिक सेवाहरू सञ्चालन हुने गर्छन्। यो तपाईँ हामी सबैलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नागरिकहरूलाई थाहा भएको कुरा नै हो। त्यसैले करदाताको विश्वास अभिवृद्धि गर्दै कर प्रणालीलाई अझ सरल, पारदर्शी र सेवामुखी बनाउनु आजको आवश्यकता पनि हो। आजको यस कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुन आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख पूर्णप्रसाद न्यौपानेज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईहरूको अनुभव, विचार र सुझावले कर प्रणालीलाई अझ प्रभावकारी, पारदर्शी तथा करदाता मैत्री बनाउन महत्त्वपूर्ण योगदान पुग्ने हामीले विश्वास लिएका छौँ। अबको समयमा आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख कर अधिकृत पूर्णप्रसाद न्यौपानेज्यूलाई स्वागत मन्तव्य तथा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र अबको समय म उहाँलाई दिन चाहन्छु।
यो कर सम्बन्धी व्यवसाय दर्तादेखि व्यवसाय अन्त्यसम्म यानि कि खारेजीसम्मको सम्पूर्ण क्रियाकलापको विषयमा, प्रक्रियाका विषयमा, कानुनका विषयमा, नीतिका विषयमा केही समन्वयात्मक रूपले छलफल गर्दा हाम्रा विभिन्न स्टेक होल्डर निकायहरू, हामी कर कार्यालय, घरेलु तथा उद्योग कार्यालय, त्यस्तै गरी हाम्रो स्थानीय सरकार, नेपालगञ्ज उपमहानगरपालिका लगायत यहाँहरू जुन सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ जसलाई हामी करदाता भन्छौँ, यहाँहरूको बिचमा चाहिँ एउटा समन्वयात्मक चाहिँ अन्तर्क्रिया भए पश्चात हाम्रा चाहिँ केही समस्याहरू, केही चुनौतीहरू र केही यहाँका अपेक्षाहरू हामीले पुरा गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम आयोजना गर्नुको मेन उद्देश्य भनेको हामी अहिले यो आर्थिक ऐन 2083 ले व्यवस्था गरेका कर छुट र करका सहुलियतहरू बारेमा यहाँहरू बिचमा जानकारी गराउने, धेरैलाई जानकारी नभएको कारणले प्रत्येक वर्ष केही न केही विषयमा कर छुट र सहुलियत आउने, तर सम्बन्धित निकाय करदाताको सामुन्ने नपुगेपछि हाम्रो कर ट्याक्स कम्प्लायन्समा, कर परिपालनामा चाहिँ यो चाहिँ सधैँभरि छुटिरहने, राज्यले स्किम ल्याइरहने र स्किममा सहभागिता हुने अवसर प्राप्त नगर्ने भएको कारणले गर्दा अहिले चाहिँ हामीले यसलाई घनीभूत रूपमा यो पत्रकार मित्रहरूले पनि यसमा हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसबाट चाहिँ हामी तपाईँहरूमा चाहिँ तपाईँहरू त यहाँको एउटा रिप्रेजेन्ट गरिदिनु भएको व्यापारीको विभिन्न वस्तुगत सङ्घ सङ्गठनबाट, उद्योग वाणिज्य सङ्घबाट यहाँहरूले यो म्यासेज चाहिँ आम तपाईँहरूका विभिन्न व्यवसायीहरूलाई पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा लिएको। अर्को उद्देश्य चाहिँ हामी हिजो कर कार्यालयले कार्यक्रम गर्थ्यो, कर शिक्षा दिन्थ्यो, अन्तर्क्रिया कार्यक्रम गर्थ्यो, त्यस्तै गरी नगरपालिकाले आफैले गर्थ्यो, घरेलुले गर्थ्यो, वाणिज्य कार्यालयले गर्थ्यो, विभिन्न कार्यालयले आफ्नो आइसोलेट हिसाबले गरिरहेको थियौँ, जसले गर्दा अलि इफेक्टिभ भएन। हामी बिचमा पनि कोअर्डिनेसनको अभाव भयो। त्यसले गर्दा बुझाउनु पर्ने समस्या करमा भएको समस्या घरेलुमा पनि जोडिएको हुन्छ, घरेलुमा भएको समस्या हामी कहाँ जोडिएको हुन्छ, हामी कहाँ भएको समस्या स्थानीयमा जोडिएको हुन्छ। त्यसै कारणले यी समस्याहरू चाहिँ एउटै थलोमा, एउटै प्लेटफर्ममा हामीले केही यहाँहरूका समस्याबारे एकैचोटि हामीले समाधान गर्ने प्रयास गरियो भने त्यसले चाहिँ झन् सहज हुन्छ भन्ने उद्देश्यले हामीले यो आयोजना गरेका हौँ।
अब हामी कार्यपत्र प्रस्तुतिको चरणलाई जोड्न चाहन्छौँ।
कर भन्ने बित्तिकै के हो भने हामी एउटा नागरिकको दायित्व पुरा गर्नको लागि हामीलाई चाहिँ कानुन बमोजिम जुन एउटा नागरिकले राज्यको लागि रकम दाखिला गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ, वास्तवमा त्यो चाहिँ कर हो। त्यसलाई चाहिँ हाम्रो संविधानले पनि एउटा कानुन बमोजिम बाहेक कर उठाउन लगाउन पाइने छैन भनेर संविधानमै उल्लेख गरेको छ। त्यसैका आधारमा विभिन्न करसँग सम्बन्धित कानुनहरू बनेका छन् र ती कानुनका आधारमा नै नागरिकहरूले राज्यलाई कर तिर्ने हो। कर तिरे बापत ठ्याक्क सिधा त्यसको प्रत्यक्ष प्रतिफल चाहिँ प्राप्त हुँदैन, तर घुमाउरो किसिमले अप्रत्यक्ष रूपमा त्यो प्रतिफल चाहिँ फेरि त्यही देशका जनतालाई नै प्राप्त हुने हो। र यो करको चाहिँ एउटा निश्चित समय अथवा चाहिँ यसको सुविधा अथवा यसको विषयमा एउटा पहिले नै तय भएका विषयहरू हुन्छन्। यस्तो जसले जहाँ मन लाग्यो त्यही कर तिराउने अथवा जति मन लाग्यो त्यति कर तिर्ने भन्दा पनि यसका विभिन्न निश्चित सिद्धान्तहरू छन्। एउटा चाहिँ त्यही सिद्धान्तमा आधारित रहेर सरकारले चाहिँ जनताबाट कर लिन्छ र यो चाहिँ निरन्तर सुधारको बाटोमा र गतिशील हुन्छ। हाम्रो चाहिँ सुरुदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न उतार चढाव भए। अहिलेकै आर्थिक ऐनको कुरा गरौँ, जस्तो योभन्दा अगाडि करका स्ल्याबहरू अर्कै थिए, फेरि अहिले आएर जनताको माग अनुसार फेरि अर्कै भए। अनि यो निरन्तर परिवर्तनशील र गतिशील पनि हुन्छ र यो चाहिँ सकेसम्म सुधारको बाटोमै रहन्छ र प्रत्यक्ष अप्रत्यक्ष प्रकृतिको हुन्छ। यो यहाँहरूलाई थाहा भएकै विषय हो। प्रत्यक्ष कर, आयकर, सम्पत्ति कर जस्ता विषयहरू प्रत्यक्ष कर हुन् भने मूल्यवृद्धि कर, अन्तःशुल्क, भन्सार जस्ता यी अप्रत्यक्ष करहरू हुन्। देशका विकासात्मक गतिविधिहरू सञ्चालन गर्नको लागि वास्तवमा यो चाहिँ कर आवश्यक छ र जस्तो सामाजिक सुरक्षाका साना साना कार्यक्रमहरूदेखि लिएर ठुला ठुला विकासका आयोजनाहरू सञ्चालन गर्न र हजुरको चाहिँ यो जस्तो विकासका साना साना के भन्छन् कलभर्ट पुलदेखि लिएर साना बाटा कुलादेखि लिएर हजुरको ठुला ठुला जस्तो एयरपोर्टहरू बनाउने, सुरुङहरू बनाउने, हाइवेहरू, ठुला ठुला पुलहरू, झोलुङ्गे पुलहरूदेखि लिएर यस्ता कुराहरू पनि यही करबाट हामीले चाहिँ प्राप्त गर्न सकिन्छ। जस्तो सामाजिक सुरक्षाका कुरा गर्दाखेरि तपाईँको सानो चाहिँ एउटा गाउँको दुर्गम स्थानको एउटा सरकारी अस्पताल अथवा सरकारी स्कुलमा त्यो विद्यार्थीलाई प्रदान गरिने दिवा खाजादेखि लिएर अथवा त्यहाँ प्रदान गरिने सरकारी अस्पतालबाट प्रदान गरिने सिटामलदेखि लिएर अथवा सुत्केरी भत्तादेखि लिएर हाम्रा चाहिँ वृद्ध बुवा आमा अथवा अपाङ्ग अशक्तहरूलाई अथवा पिछडिएका विभिन्न जात जातिहरूलाई जो दिएछ हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता दिएछ, यस्ता यी सबै विषयहरू चाहिँ यही करकै माध्यमबाट चाहिँ राज्यले दिने भए हुनाले यो हामी जस्तै अलिकति आम्दानी भएका र आम्दानी गर्न सक्नेहरूले आफ्नो आम्दानीको केही अंशबाट राज्यलाई बुझाउने र त्यही अंश फेरि ती सबैमा वितरण हुने हुनाले यो चाहिँ वास्तवमा समन्यायिक वितरण र समन्यायिकता कायम गर्नको लागि पनि राज्यले कर लिने गरेको हुन्छ र यसको स्रोत भनेको जनता नै हो, अन्तबाट यो पैसा प्राप्त हुन सक्दैन। अब यो वर्तमान कर प्रणालीको विशेषता हजुरलाई थाहै छ। अहिलेको कर प्रणाली भनेको स्वयं कर प्रणालीमा आधारित व्यवस्था हो। यसमा चाहिँ सम्बन्धित व्यक्ति नै वास्तवमा पहिलो कर अधिकृत भनेकै आय आर्जनकर्ता नै हो, किनभने उसको आम्दानी उसलाई आफैलाई थाहा हुन्छ र आफूलाई जानकारी भएको विषय उसले आफैले आफ्नो आम्दानी खर्चको हिसाब गरेर त्यही आम्दानी खर्चको आधारमा उसले चाहिँ राज्यलाई कर दाखिला गर्ने भए हुनाले सम्बन्धित व्यक्ति नै पहिलो कर अधिकृत हो। उसले नै आफ्नो हिसाब किताब राखेर त्यसैलाई पछि बुझाउने र यो विषयमा भोलि केही चाहिँ आफूलाई चित्त बुझेन भने त्यसमा प्रशासकीय पुनरावलोकन र पूर्वादेश पनि गर्न सक्ने व्यवस्था अहिलेको यो स्वयं कर प्रणालीमा आधारित छ। र यो चाहिँ बासिन्दा व्यक्ति भनेको बासिन्दा भनेको 183 दिन वा सोभन्दा बढी नेपालमा बसोबास स्थायी किसिमले बसोबास गर्नेलाई बासिन्दा भनिन्छ। यहाँ नेपाली नागरिकता भएको अथवा नभएको भन्ने भन्दा पनि आयकर ऐनले चाहिँ 183 दिन वा सोभन्दा बढी नेपालमा बसेको अथवा रेगुलर बसेको व्यक्तिलाई बासिन्दा भन्छ। त्यसरी बासिन्दा व्यक्तिले कमाएका बखत कर तिर्न सक्ने व्यवस्था यो स्वयं कर प्रणाली हो। र यो हामीले आम्दानी गरेका सबै विषयहरू जस्तो आएका जस्तै कसैले व्यवसाय, रोजगारी, लगानी र आकस्मिक र चार किसिमका आय आयकर ऐनले भनेको छ। अब त्यसमा आकस्मिक लाभ भनेको त्यो कहिलेकाहीँ प्राप्त हुने विनफल जस्तो भयो भने हाम्रा तीन किसिमका आयहरू व्यवसाय, रोजगारी र लगानी, यी तिनटै आय कसैको एउटा मात्रै पनि हुनसक्छ। यदि त्यो तिनवटै आय छ भने पनि यी सबै आयलाई एकै ठाउँ हालेर एउटै डालोमा हालेर त्यसपछि ऐनले तोकेको करको चाहिँ स्ल्याब अनुसार आफैले त्यो करको गणना गरेर दाखिला गर्नुपर्ने कर चाहिँ सरकारलाई दाखिला गर्नुपर्ने हुन्छ। करदाताको अधिकारको व्यवस्था पनि गरेको छ आयकर ऐन 2058 को दफा 74 ले। जस्तो समानपूर्ण व्यवहारको अधिकार छ, करदाताहरूले आफूले चाहिँ कर प्रशासनसँग अथवा करसँग सम्बन्धित निकायहरूसँग त्यहाँ आफ्नो सेवा लिन जाँदा अथवा त्यहाँको कुनै गतिविधिमा संलग्न हुँदा एउटा सम्मानपूर्वक व्यवहार पाउनुपर्छ भनेर आयकर ऐनले नै चाहिँ त्यहाँ व्यवस्था गरेको छ। त्यसै गरी आफ्नो विषयमा सम्बन्धित आन्तरिक राजस्व कार्यालयबाट अथवा करसँग सम्बन्धित निकायबाट आफ्नो सूचनाहरू जानकारीहरू लिन पाउने अधिकार पनि त्यहाँ व्यवस्था गरेको छ। त्यसै गरी त्यहाँबाट भएका कुनै कर निर्धारण अथवा संशोधित कर निर्धारणका विषयमा उहाँहरूलाई चाहिँ सफाइको सबुत पेस गर्ने मौका पाउने अधिकार पनि ऐनले नै व्यवस्था गरेको छ। उहाँहरूले आफ्नो सबुत पेस गर्ने मौका नदिइकन कुनै पनि कर प्रशासनले सिधा तपाईँलाई यति कर लाग्यो भनेर भन्न पाउँदैन, उहाँले आफ्नो एउटा मौका पेस गर्न पाउने अवस्था छ। त्यसै गरी आफैले सबै कुरा नजान्न सक्ने भावनाले त्यसको विषयमा कानुन व्यवसायी अथवा लेखा परीक्षकलाई एउटा चाहिँ आफ्नो प्रतिनिधिको रूपमा अथवा आफ्नो के भन्छ त्यसलाई जानकारको रूपमा मुकर्रर गर्न पाउने अथवा राख्न पाउने व्यवस्था पनि त्यहाँ राखेको छ। त्यसै गरी आफ्ना करसँग सम्बन्धित विषयहरू अथवा आफ्ना आय आर्जनसँग अथवा खर्चसँग सम्बन्धित विषयहरू कुनै अनुसन्धान गर्ने निकायले मागेदेखि बाहेक अन्य कुनै पनि व्यक्तिलाई दिन नमिल्ने गरी यो आयकर ऐनले करदाताको एउटा चाहिँ यो अधिकार गोप्य राखिदिनुपर्छ। आन्तरिक राजस्व कार्यालयले अथवा कर प्रशासन गर्ने निकायले उहाँहरूका सूचनाहरू गोप्य राखिदिनुपर्छ भन्ने किसिमले यो उहाँहरूको अधिकार हो। कसैले पनि तपाईँहरूको सूचना माग्दाखेरि आन्तरिक राजस्व कार्यालयले नदिने कारण भनेकै ऐनकै यही दफाको कारणले तपाईँहरूले आफैले माग्दा चाहिँ दिन्छौँ, अन्य निकायले माग्दा अथवा अन्य व्यक्तिले भनौँ न, निकाय कुनै अनुसन्धानकारी निकायले माग्दा त दिनुपर्ने हुन्छ फर्मल्ली, नत्र भने हामीले त्यसरी दिँदैनौँ र यो त्यही अधिकारको कारणले गर्दाखेरि हो। अधिकारको कुरा सँगसँगै करदाताको कर्तव्यको विषय पनि आउँछ। जस्तो कर्तव्यको कुरो भनेको कुनै पनि व्यवसाय गर्ने व्यक्तिले कर्तव्य पालना गर्दाखेरि के भने एउटा चाहिँ राज्यलाई कर तिर्ने पर्नेको लागि स्थायी लेखा नम्बर लिएर मात्रै चाहिँ कारोबार गर्नु पर्यो र त्यसरी वास्तविक कारोबारमा आधारित रहेर बिल बेचकहरू लिनु पनि पर्यो र दिनु पनि पर्यो। त्यसै गरी कारोबारसँग सम्बन्धित आफ्ना हिसाब किताबहरू मैले सुरुमा भने स्वयं कर निर्धारण प्रणालीमा आफ्नो हिसाब आफै राख्ने हो। त्यसको लागि यी कागजातहरू अथवा कारोबारसँग सम्बन्धित खाता पाता के के छ ती सबै हिसाब किताबहरू तपाईँहरूले सुरक्षित साथ राख्नु भएन अथवा सिस्टमेटिक तरिकाले राख्नु भएन भने भोलि त्यो तपाईँलाई आफैले स्वयं कर निर्धारण गर्दाखेरि समस्या हुनसक्छ। त्यसले गर्दाखेरि यो कारोबारसँग सम्बन्धित हिसाब किताब, बिजक खाता है जस्ता विवरणहरू चाहिँ दुरुस्त राख्नुपर्ने चाहिँ कर्तव्य पनि करदाताको छ। त्यसै गरी कुनै कारणले करदाताको कारोबार स्थलमा अनुगमन, निरीक्षण तथा अनुसन्धानका लागि कुनै अख्तियार प्राप्त अधिकारीहरू त्यहाँ आउनुभयो भने त्यस्ता बखतमा आफ्ना कुराहरू बताइदिने, सूचनाहरू केही छ भने देखाइदिने अथवा दिने विषयहरू पनि त्यसमा पनि उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै भुक्तानीमा करकट्टी गर्नुपर्ने विषयहरू पनि छन् भने त्यो पनि हजुरहरूले करकट्टी गर्नुपर्ने हुन्छ। र कानुन बमोजिम बुझाउनु पर्ने विवरणहरू छन्, जो आय विवरणहरू छन्, अन्य विभिन्न विवरणहरू छन्, त्यस्ता विवरणहरू चाहिँ समयभित्र बुझाउनु पर्ने कर्तव्य पनि उहाँहरूको छ। र करसँग सम्बन्धित कानुनमा भएका सामान्य व्यवस्थाहरू के छन् ती विषयहरूको विषयमा जानकारी लिएर त्यसलाई पालना गर्नुपर्ने पनि उहाँहरूको कर्तव्य छ। अब यसमा चाहिँ यो व्यवसाय दर्तादेखि स्थगनसम्म थाहा पाउनुपर्ने कुराहरू के के छन् भनेपछि कुनै पनि व्यवसायीले व्यवसाय दर्ता गर्नुभन्दा पहिला थाहा पाउनुपर्ने विषय र व्यवसाय स्थगनसम्म थाहा पाउनुपर्ने विषय भनेको स्थायी लेखा नम्बर लिएर कारोबार गर्ने र व्यवसाय दर्ता भइसकेपछि त्यहाँ बुझाउनु पर्ने विवरणहरू के के हुन्, कस्ता कस्ता विवरणहरू बुझाउनुपर्छ र त्यस्ता विवरणहरू बुझाउनु पर्ने विषयहरू थाहा पाउनु पर्यो र के कस्ता खाता पाता अथवा हिसाब किताबहरू राख्नुपर्ने हुन्छ त्यस्ता कुराहरू थाहा पाउनु पर्यो। किस्ताबन्दीमा कर दाखिला गर्ने विषयहरू थाहा पाउनु पर्यो। त्यसपछि आएर अन्तशुल्क ऐन बमोजिम यदि अन्तशुल्क लाग्ने कारोबार छ भने अन्तशुल्क इजाजत लिएर मात्रै त्यस्तो वस्तु तथा सेवाहरूको कारोबार गर्नु पर्यो भन्ने विषयहरू थाहा पाउनु पर्यो। र कारोबार छोड्ने भएमा यत्तिकै सटर बन्द गर्नुभन्दा पनि अनिवार्य रूपमा त्यसलाई चाहिँ स्थायी लेखा नम्बर स्थगित गराएर मात्रै कारोबार छोड्नु पर्यो भन्ने कुरा यति मुख्य कुराहरू थाहा पाउनुभयो भने त्यहाँभित्र हामीले अरू कुराहरू थाहा पाउन सकिन्छ। अहिलेको आयकर ऐनले आर्थिक ऐनले यो करको स्ल्याबमा ठुलो वृद्धि गरेको छ। जस्तो यो धेरैले तपाईँहरूलाई त धेरै थाहा भइसकेको होला। प्राकृतिक व्यक्ति वा दम्पतिको भनेर पहिला चाहिँ छुट्टा छुट्टै थियो भने अहिले प्राकृतिक व्यक्ति वा दम्पति दुइटैले एउटै छ, यसमा छुट्टा छुट्टै छैन। जस्तो पहिला 6 लाख भनेको दम्पति छनौट गर्दा 6 लाख थियो भने अहिले प्रत्येकले 10-10 लाख भन्दाखेरि पहिलाको 6 लाखको ठाउँमा अहिले 20 लाखसम्म कर छुटै भयो। यसरी बुझ्नुभयो भने चाहिँ पहिलाको 6 लाखलाई अहिले 20 लाख गरिदिएको भन्दा पनि हुन्छ। भन्ने बेला यहाँ 10 लाखसम्म छ, तैपनि दुइटैको जोड्ने हो भने त 20 लाखसम्म कर छुट छ। त्यही भएर 10 लाखसम्म यहाँहरूले आय आर्जन गरेको जो करयोग्य आय छ, नेट इन्कम छ, त्यसको 10 लाखसम्म त करै लाग्दैन यदि रोजगारीको आय बाहेकको आय हो भने व्यक्तिगत आयमा। त्यसै गरी 10देखि 15सम्म थप 5 लाखमा चाहिँ 10% लाग्छ। त्यसै गरी 15देखि 25सम्म 20%को दरले कर लाग्छ। त्यसै गरी 25देखि 40 लाखसम्म 27%का दरले कर लाग्छ र 40देखि माथि जतिसुकै आय भए पनि 29%का दरले कर गणना आफैले गरेर आफैले राज्यलाई बुझाउने हो। यसमा यो कर निर्धारण गर्ने जिम्मेवारी पनि यहाँ करदाताकै हो। अब अलिकति यो मिसम्याच के हो भन्ने विषयमा धेरैलाई जानकारी नै होला, मैले यहाँ राखेको छु मात्र, खास यस विषयमा धेरै नभनौँ, किन दुई बिचमा भएको कारोबारहरू आय विवरण बुझाउँदाखेरि अनुसूची 13मा त्यहाँ चाहिँ विवरण भर्नुपर्ने र दुईटा करदाता अथवा दुईटा व्यवसायीले आपसमा भनेको कुराहरू यदि मिलेन, खरिद बिक्री अथवा लेनदेनको हिसाबहरू आपसमा मिलेन भने त्यहाँ चाहिँ मिसम्याच हुन्छ। यो मिसम्याच वास्तवमा कसको सही हो कसको गलत हो भन्ने कुरा तपाईँहरूले राखेका हिसाब किताब खाता बही त्यसैको आधारमा मात्रै निर्गल हुने विषय भए हुनाले कसले गल्ती गर्यो कसले राख्थ्यो भन्नुभन्दा पनि आफूले चाहिँ कस्तो हिसाब राखेको छु र आफूले गरेको रिपोर्टिङ सही छ कि छैन भन्ने कुरा यदि तपाईँहरूलाई कन्फर्म छ भने यो मिसम्याचबाट त्यस्तो डराइरहनु पर्दैन। अब यो साना व्यवसायीले थाहा पाउनुपर्ने कुरा छ। यहाँ अब सबै अग्रजै व्यक्तिहरू हुन्छ। यो साना व्यवसायहरूलाई तपाईँहरू अध्यक्षता भएको नाताले सबै यो तपाईँहरूले सम्झाउने विषय मात्रै रहे। अब यी हामीहरू अनुगमनमा जाँदाखेरि करपाटीहरू त्यो चाहिँ प्रमाणपत्रहरू अगाडि राखिदिनु भयो भने धेरै सोधिरहनु बोलिरहनु पर्दैन, त्यहाँ डिस्टर्ब गर्नु पर्दैन। र एउटा चाहिँ कुन करदाता हो भनेर भोलि कस्टमरले पनि मैले कहाँबाट के सामान किनेँ भन्ने जानकारी पाओस् भनेर कस्टमरको हितको लागि पनि त्यो चाहिँ तपाईँहरूले राखिदिने विषय भयो। अब यो चाहिँ बिल बिजकहरू चाहिँ जारी गरेर मात्रै बिक्री गर्नुपर्छ है, अथवा आफूले खरिद गरेको विषय पनि बिजक लिएर मात्रै खरिद गर्नुपर्छ भन्ने विषयहरू पनि साना व्यवसायीले थाहा पाउनुपर्छ। किन भन्दाखेरि हामी साना व्यवसाय, हामीले केही राख्नु पर्दैन, बिल पनि काट्नु पर्दैन, किनेको बिल पनि यत्तिकै किन्यो फालिदियो गरे हुन्छ भन्ने किसिमले गर्दाखेरि भोलि मिसम्याच पर्ने अथवा अरू किसिमले फेरि उहाँलाई जरिवाना दण्ड हुने भयो हुनाले त्यस्ता विषयहरू पनि उहाँहरूले थाहा पाउनुपर्ने विषयहरू हुन्छ। र चाहिँ बिलहरू चाहिँ वास्तवमा अहिले अन्डर बिलिङको समस्या छ र यो बिस्तारै समाधान हुँदै जाला। अहिले अब समाधानकै बाटोमा छ। जति वास्तवमा जति भुक्तानी गरेको हो सामानको त्यति नै बराबरको बिल चाहिँ लिने अथवा दिनेले पनि दिने वास्तवमा सबैको कर्तव्य हो। र विभिन्न अवैध सामानहरूलाई चाहिँ प्रस्ताव नदिनको लागि, चोरी त पैठारी भएर आएका सामानहरूलाई प्रश्रय नदिनको लागि विभिन्न किसिमका बिना बिलका सामानहरू त्यो पसलमा राखिदिने, किनिदिने, बेच्ने प्रयोजनको लागि त्यस्तो नगरिदिएदेखि त्यस्ता कामहरू चाहिँ वास्तवमा प्रश्रय हुन्थेनन्, तिनीहरू चाहिँ हराएर जान्थे। र अहिलेको आर्थिक ऐनले यो चाहिँ नगद भुक्तानीलाई 50,000बाट 25,000मा झारेको छ। योभन्दा पहिलाको आर्थिक भनौँ न ऐनमा के थियो भने साना व्यवसाय अथवा डे वानको विवरण बुझाउनेदेखि बाहेक बाँकी सबैले चाहिँ 50,000भन्दा बढीको भुक्तानीलाई नगदमा भुक्तानी गर्यो भने त्यसलाई चाहिँ भुक्तानीको रूपमा खर्च कटी गर्न पाइँदैन भन्ने व्यवस्था थियो भने अहिले त्यो बाहेक भन्ने शब्द हटाइसकेपछि साना डे वानका विवरण बुझाउने वाला जो करदाताहरू हुनुहुन्छ उहाँहरूले पनि 25,000भन्दा बढीको नगद भुक्तानी गरेको चाहिँ छ भने त्यो चाहिँ खर्चलाई खर्च मान्न सकिँदैन। अहिलेको व्यवस्थाले साना व्यवसायीले पनि आफ्ना भुक्तानीका कारोबारहरू बैङ्किङ प्रणालीबाट नै गर्नुहोस्, क्युआर अथवा अन्य आइपिएस अथवा वालेटबाट गर्नुहोस् भन्ने किसिमले अहिले चाहिँ घटाइदिएको छ। त्यसै गरी यो कम्प्युटरको चाहिँ जसले बिलिङ गर्न स्वीकृति लिनुभएको हुन्छ त्यहाँहरूले यो मेट्ने सच्याउने खालको तथ्याङ्कहरू मेट्ने खालको त्यो चाहिँ बनाउन मिल्दैन, त्यो नबनाउला जरिवानाको व्यवस्था छ भन्ने विषय छ। यो अनिवार्य कम्प्युटरबाट बिजक जारी गर्नुपर्ने त सबैलाई थाहै छ होला। यो चाहिँ 5 करोडसम्म यो होटल रेस्टुरेन्ट सम्म यो चाहिँ के भन्छ चमेना गिरहवालाले हो भने बाँकी सबैले 10 करोडभन्दा माथि यदि वार्षिक कारोबार छ भने अनिवार्य रूपमा कम्प्युटर बिलिङबाट चाहिँ तपाईँहरूले बिलिङ गर्नुपर्ने हुन्छ। र त्यो अनिवार्य कम्प्युटर बिलिङ गर्नुपर्ने करदाताहरूले पनि वार्षिक 20 करोडभन्दा माथि भयो भने अनिवार्य रूपमा त्यो आन्तरिक राजस्व विभागको सिबिएमएसमा कनेक्ट गर्नुपर्ने अथवा त्यहाँ जोडिनुपर्ने बाध्यात्मक व्यवस्था पहिला थियो भने अहिले त्यो व्यवस्थालाई आएर यो बजेटको चाहिँ बुँदा नम्बर चाहिँ 70ले अहिले आएर त्यो व्यवस्थालाई यदि 10 लाखभन्दा बढी वार्षिक कारोबार तपाईँहरूको छ भने अनिवार्य रूपमा अब तपाईँहरूको बिलिङ प्रणालीलाई आन्तरिक राजस्व विभागको सिबिएमएस सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टममा तपाईँहरूले कनेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ बाध्यात्मक व्यवस्था हो। त्यदि तपाईँहरूको छ त्यस्तो छ भने तपाईँहरूले पनि आफूले चाहिँ गर्नुहोला र अरूहरूलाई पनि त्यसरी चाहिँ जानकारी दिनुहोला। अब यो अग्रिम करकट्टीको विषय मैले अघि पनि भने, अग्रिम करकट्टी गर्नुपर्ने भुक्तानी के के हुन् भन्ने कुरा आयकर ऐनको दफा 87, 88, 88 क र 89 मा छ र केही विषयहरू 95 कमा पनि छ। ती विषयहरूमा यो विषयमा तपाईँहरूले अग्रिम करकट्टी गरेर मात्रै भुक्तानी गर्नुपर्छ है भन्ने विषयमा करकट्टी गरेर मात्रै भुक्तानी गर्नुहोला र करकट्टीको विवरण इडिएस मार्फत र रकम पनि अर्को महिनाको 25 गतिभित्र दाखिला गरिदिनु होला। यति मात्रै मैले भन्न चाहेँ। त्यसै गरी अब म अहिले यो आर्थिक ऐन 2083 ले के कस्ता छुट सुविधाहरू प्रदान गरेको छ त भन्ने विषयमा छोटो छोटो किसिमले मैले यहाँ जानकारी गराउन चाहन्छु, किनभने त्यहाँ धेरै विषयहरू छन् र खालि यहाँ यस विषयमा थोरै मैले किन भनेको भने यहाँ आम यसको लाभग्राहीहरू जति हुनुहुन्छ उहाँहरूसँग सूचना के मात्रै पुग्दा पनि ठुलो कुरा छ भने ल है यो अहिले आर्थिक ऐन 2083 ले विभिन्न किसिमका छुट तथा सहुलियतहरू प्रदान गरेको छ। यो विषयमा हामी तोकिएको समयभित्र आन्तरिक राजस्व कार्यालयमा गएर त्यो विषय छुट लिनको लागि निवेदन दियौँ भने चाहिँ हामीले धेरै छुट पाउन सक्छौँ भन्ने यति मेसेजसम्म सम्बन्धित लाभग्राही कहाँ पुग्यो भने बाँकी कुरा त उहाँहरू सम्पर्कमा आइसकेपछि बाँकी विस्तृत रूपमा हामीले पनि भन्न सकिन्छ र उहाँहरूले चाहनुभयो भने अनलाइनमा नेटमा अब जता हेर्दा पनि ती डिटेलका विषयहरू थाहा हुने भए हुनाले खास यति मेसेज मात्र हामीले पुर्याउन सक्नु पर्यो। र त्यहाँभित्र के के छन् भन्ने कुरा त धेरै छन्, त्यही पनि मैले सर्टकटमा के लेखेको छु भने जस्तो कारोबार गरी स्थायी लेखामा नलिएका करदाताहरूलाई पनि यसपालि चाहिँ यदि स्थायी लेखा नलियो भने छुट छ। स्थायी लेखा नम्बर नलिएर कुनै पनि कारोबार नगरेका होइन, तर अब त्यो चाहिँ प्यान चाहिँ एक्टिभ देखिरहेका त्यस्ता खालका करदाताहरूलाई पनि छुट छ। र स्थायी लेखा नम्बर लिएर केही कारोबार गरेका तर विवरणहरू नबुझाएका त्यस्ता करदाताहरूको लागि छुट तथा सहुलियतको व्यवस्था छ। जसको कुनै चाहिँ विवरणहरू बुझाइसकेका तर कर दाखिला गर्न बाँकी रहेका करदाताहरू हुनुहुन्छ उहाँको विषयमा पनि छुट छ। र जसको कर प्रशासनबाट संशोधित कर निर्धारण भएको छ र त्यो कर चाहिँ बुझाउन बाँकी छ, त्यस्ता करदाताहरू पनि सम्पर्कमा आउनु भने त्यहाँहरूलाई पनि छुट छ। जसको बाँकी बक्यौता छ त्यस्ता करदाताहरूले त्यो तिर्नु भएको छैन, ती बाँकी बक्यौता नतिरेका करदाताहरूलाई पनि यदि त्यो समयभित्र निवेदन दिन आउनु भने उहाँहरूलाई पनि छुट छ। र जो आन्तरिक राजस्व कार्यालयबाट अथवा कर प्रशासनबाट संशोधित कर निर्धारण भएर त्यसमा चित्त नबुझेर जो मुद्दामा जानुभएको छ त्यो मुद्दामा गएका करदाताहरूले पनि यदि मुद्दा फिर्ता लिनुभयो भने र त्यो तोकिएको प्रक्रिया पुरा गर्नु भने उहाँहरूलाई पनि छुट छ। भन्नुको मतलब सबै किसिमका करदाताले यसपालि भारी छुटको व्यवस्था छ। तर बुझ्नुपर्ने कुरा के छ भने त्यो छुट सुविधा प्राप्त त हुन्छ, तर त्यो छुट सुविधा प्राप्त गर्नु लागि त्यो ऐनमा तोकिएको समयभित्र आन्तरिक राजस्व कार्यालयमा गएर निवेदन पनि दिनु पर्यो र त्यहाँ भने बमोजिमको कर दाखिला पनि गर्नु पर्यो र एउटा प्रक्रियामा आएपछि तोकिएको समयभित्र ती छुटहरू प्राप्त हुन्छन्। र यदि त्यो समय व्यतीत भइसक्यो र यो छुट प्राप्त भएन भने तोकिएको समयको अर्को दिनै फेरि हामीलाई फेरि पुरै किसिमले कानुन बमोजिम जति पैसा चाहिँ लाग्ने हो त्यो सबै कर चाहिँ लाग्ने भए हुनाले यो विदेशमा रहेका उनीहरूलाई जानकारी नहोला, त्यस्ता कुराहरूले थाहा पाउनु भनेको सामाजिक सञ्जाल नै हो। यसरी त्यो थाहा पाउनको लागि हजुरहरूको योगदान धेरै रहन्छ। यो चाहिँ संस्था दर्ता भएका यी संस्था दर्ता ऐन बमोजिमकालाई पनि छुट छ। मैले त्यो भएर छुटको विषयमा सबै भने लगभग त्यो चाहिँ खालि छ। अब अलिकति म लास्ट लास्टतिर आइसकेको छु। अहिलेको आर्थिक ऐनले केही थप करहरूको पनि व्यवस्था गरेको छ। यसमा जस्तो यो विलासिता शुल्क 2% भनेको छ, यो पहिला सुन के भन्छ यो सुन चाँदीको व्यापार गर्नेहरूलाई पनि थियो भने अहिले त्यहाँबाट हटाएर यो चाहिँ यो 5 तारे वा सोभन्दा माथिका होटलहरू र यो तयारी मदिरा आयात गर्ने आयातकर्तालाई चाहिँ यो चाहिँ 2% दरले विलासिता शुल्क बिलिङका बखत, जस्तो होटलहरूले हो भने बिलिङका बखत चाहिँ उठाउनु पर्यो र आयातकर्ता हो भने चाहिँ भन्सार बिन्दुमा आयात गर्ने बखत नै त्यो 2% शुल्क तिर्नुपर्ने हुन्छ। र त्यो सङ्कलन गर्यो 2% विलासिता शुल्कको विवरण र कर चाहिँ अर्को महिनाको 25 गतिभित्र दाखिला गर्नुपर्छ। जिल्ला दाखिला भएर भएन भने जरिवानाको पनि व्यवस्था छ। त्यसै गरी सिप प्रवर्धन शुल्क भनेको यो सुन चाँदीको व्यवसाय गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले आफूले चाहिँ ग्राहकलाई चाहिँ बिक्री गर्दाखेरि सुन तथा चाँदीका गरगहना वा वस्तुहरू बिक्री गर्दाखेरि तपाईँको चाहिँ यो 0.5% दरले सिप प्रवर्धन शुल्क असुल गर्ने, त्यो पनि बिलमा असुल गरेर त्यसको चाहिँ रकम असुल गरेको रकम र त्यसको विवरण चाहिँ अर्को महिनाको 25 गतिभित्र हाम्रो चाहिँ सिस्टममै बुझाउनु पर्ने हुन्छ, आन्तरिक राजस्व कार्यालयको सिस्टममा त्यहाँ बुझाउनु पर्ने हुन्छ। यदि त्यो असुल गरिएन अथवा ढिला गरियो बुझाउन, विवरण बुझाउन, रकम बुझाउन भने ब्याज तथा शुल्कको पनि त्यहाँ व्यवस्था हुन्छ। त्यसै गरी यो शिक्षा समता शुल्क 3% असुल गर्नुपर्नेछ। यहाँ प्याप्सनको सरहरू पनि आउनुभएको छ। शिक्षा समता शुल्क भनेको यो निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले असुल गर्ने सबै प्रकारका शुल्कमा भनेको चाहिँ हिजो पनि एक दुईजनाले फोन गर्नुभएको थियो। वास्तवमा पहिला पनि यो शिक्षा सेवा करको नाममा लागिसकेको थियो, अहिले शिक्षा समता शुल्कको नाममा छ। यो भनेको हजुरको त्यो पहिलाको शुल्क भनेको कस्तो थियो भने शिक्षा सेवा के भन्छ भर्ना शुल्क र मासिक शुल्कमा लाग्ने भनेको थियो त्यस बेला। त्यो भनेको चाहिँ बाँकी ती लाइब्रेरी अथवा क्यान्टिन अथवा बस भाडा यस्ता यीहरू चाहिँ वास्तवमा त्यस बेला समेटेको थिएन र त्यहाँ चाहिँ प्लानिङ गर्ने अवस्था थियो कि अब भर्ना शुल्क के भन्छ मासिक शुल्क थोरै देखाएर अन्य शुल्कहरू थपेर त्यहाँ चाहिँ विद्यार्थीलाई भार चाहिँ उति नै पार्ने, तर ट्याक्स प्रयोजनको लागि अलिकति प्लानिङ गर्न सक्ने अवस्था भयो। कसैले इमान्दारले बुझाउनु भयो, अलिकति प्लानिङ गर्ने खालकाले प्लानिङ पनि गरे। अहिले त्यस्तो नहोस् भनेर सबै प्रकारका शुल्क जति पनि हामीले त्यहाँ विद्यार्थीलाई बिल पठाउँछौँ अभिभावकको लागि, चाहे त्यो बस भाडा होस्, चाहे त्यो क्यान्टिन शुल्क होस्, चाहे लाइब्रेरी होस्, चाहे त्यहाँ चाहिँ भित्र दिने अब के कम्प्युटर के के भनिन्छ, त्यो सबै प्रकारका शुल्कमा तपाईँको 3% दरले त्यो शिक्षा सेवा शुल्क त्यहाँ बिलमै लेखेर हामीले त्यो सङ्कलन गर्नुपर्छ र त्यसको विवरण चाहिँ चौमासिक रूपमा चौमासिक अवधि समाप्त भएको अर्को महिनाको 25 गतिभित्र त्यसको विवरण र त्यो बमोजिम सङ्कलन भएको शिक्षा समता शुल्क पनि हामीले दाखिला गर्नुपर्ने हुन्छ। त्यसै गरी यो स्वास्थ्य समता शुल्क 3% दरले असुल गर्नुपर्नेछ। यो भनेको निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा सञ्चालन गर्ने व्यक्तिले बिरामीबाट असुल गर्ने सबै प्रकारका शुल्क भनेको छ। यसमा पनि शिक्षा सेवा शुल्क जस्तै बिरामीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा चाहिँ 3% दरले स्वास्थ्य समता शुल्क असुल गरेर त्यो चाहिँ फेरि त्यसको चौमासिक अवधि समाप्त भएको अर्को चाहिँ महिनाको 25 गतेभित्र सङ्कलन भएको रकम र त्यसको विवरण पनि आन्तरिक राजस्व कार्यालयको सिस्टमबाट बुझाउनुपर्छ। यदि त्यो सङ्कलन गरिएन अथवा बुझाइएन अथवा ढिलो बुझाइयो भने ब्याज र त्यो शुल्कको पनि व्यवस्था छ।
लगभग यहाँ चाहिँ मैले सकिसकेँ। यसमा अलिकति एउटा सानो विषय छुटेछ, जस्तो अहिले एउटा बिजुलीमा भ्याट लाग्ने भन्ने विषय पनि सुन्नुभयो होला। अहिलेको नयाँ व्यवस्था हो यो। बिजुलीमा भ्याट लाग्ने भनेको जस्तो 50 युनिटसम्म विद्युत खपत गर्ने घरेलु उपभोक्ता जो हामी व्यक्ति व्यक्तिका घरमा हामीले विद्युत जोडेका हुन्छौँ, उहाँहरूलाई चाहिँ 50 युनिटसम्म कुनै पनि त्यो भिएटी लाग्दैन। त्यसपछि बाँकी त्योभन्दा माथि गयो भने चाहिँ 5% दरले भिएटी लाग्ने व्यवस्था छ। वास्तवमा अहिलेको भिएटी पहिला दुईवटा दर थियो, 13% दर र शून्य दर। अब अहिले चाहिँ तिनवटा दरमा पुग्यो, एउटा चाहिँ 5%, एउटा शून्य दर, एउटा 13%। अनि त्यसपछि अन्य बाँकीलाई के हो त, फेरि कुनै व्यवसायीको नाममा दर्ता भएको भनौँ त्यो चाहिँ बत्ती छ भने उहाँहरूलाई के हो त भन्दाखेरि व्यवसायीको नाममा यदि बत्ती जोडेको छ भने त्यस्ता चाहिँ उपभोक्ताले 13% दरले नै त्यहाँ चाहिँ विद्युतमा भेटी लागेर आउँछ र उपभोक्ताको भनेको फाइनल हो, उहाँले त्यो 5% एकैचोटि तिर्ने हो भने व्यवसायीहरूको हकमा त्यो 13% फेरि उहाँहरूले आफूले बिक्रीमा सङ्कलन गरेको भेटीबाट कट्टे गर्न पाउने सुविधा भयो हुनाले व्यवसायको हकमा यसले कुनै चाहिँ वास्तवमा प्रभाव चाहिँ पार्दैन। उपभोक्तामा त पार्ने भयो, तर व्यवसायीलाई यसले कुनै चाहिँ त्यस्तो थप दायित्व सिर्जना गर्दैन। उपभोक्ताको हकमा भरि यदि 50% भन्दा माथि उपभोग गर्नुहुन्छ भने त्यहाँ चाहिँ पर्ने भयो भनेर मैले लगभग आफ्नो एउटा छोटो प्रस्तुति सकेँ।
माइक दिँदा हुन्थ्यो नि।
यो विद्युतमा जुन भ्याटको कुरो आयो सर, यसमा व्यावसायिक प्रयोजनमा चाहिँ नै भ्याट फिर्ता पाउने कुरो आयो जस कुनै पनि उद्योगहरूले।
हजुर,
तर हाम्रा केही उद्योगहरू त्यसरी नन भ्याटमा पनि हुन्छन्, खाद्यान्न उद्योगहरू छन्, कोल्ड स्टोरहरू छन्, त तिनले तिरेको भ्याट के हुन्छ, त्यो हामीले फिर्ता पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरामा अलिकति हामी, किनभने भ्याटमा यदि छ भने त हामीले त्यो एडजस्ट गर्न पाइहाल्यौँ, तर अब उद्योगको माथि यदि भ्याटै चाहिँ लागू छैन भने त्यो पैसा फिर्ता हुन्छ कि हुँदैन भन्ने कुरालाई अलिकति क्लियर गर्नु।
यस्तो हो, त्यो भनेको तपाईँको विद्युतको भ्याट भन्नु र अब त्यो विद्युतमा लागेको त्यो भ्याट बिल भयो। जस्तो तपाईँले गर्ने उद्योगमा कुनै कम्प्युटर किन्नुभयो भने त भ्याटै बिल आउँछ होइन, भ्याट बिल आउँछ, त्यसको भ्याटलाई जे गर्नु त त्यो विद्युत पनि त्यस्तै नै हो। जस्तो जसले करकट्टी लिन पाउँछ, भिएटीमा दर्ता छ, उहाँहरूले करकट्टीको सुविधा पाउनुहुने भयो। बाँकी जो भिएटीमै दर्ता हुनु नपर्ने हो उहाँले अरू सामानहरू किन्दा जसरी त्यसको चाहिँ प्रयोग गर्नुहुन्थ्यो, लेखा राख्नुहुन्थ्यो, त्यसै गरी उहाँहरूले त्यसैमा खर्च कटीको रूपमा लिने भयो।
मेरो जिज्ञासा के रहेको छ भने जस्तै अनलाइन पेमेन्टमा जुन छ त्यो छुट दिएको छ र कस्टमरले त भन्छ मेरो यहाँबाट त सेन्ड भइसक्यो, हेर्नुहोस् म त जान लागेको छु, अब यो यसमा उसले कसरी गर्ने, यो दिनदिनै जुन छ त्यो पम्पमा विवाद भइरहेको छ र अब कस्टमरले भन्छ मैले त छुट पाउने हो, तपाईँले किन मलाई जुन छ त्यो यो अनलाइन सुविधा प्रोभाइड गरेको छैन।
धन्यवाद उहाँको प्रश्नको लागि। जस्तो उहाँले जो पेमेन्ट लिने विषय 3000 भन्दा बढी कसरी लिने चेक भन्ने छैन। 3000 पेमेन्ट लिनलाई अघि मैले यहाँ 25,000को कुरा गरेँ, सायद त्यसैको विषय होला। तपाईँहरूले गरेको बिक्रीको नगदमा लिन पाइन्छ, यसमा कुनै समस्या छैन। भुक्तानी दिने निकायले थाहा पाउनु पर्यो। हामीले खरिद गर्दाखेरि यसरी भोलि हाम्रो चाहिँ खर्च हामीले पहिले नै उसलाई अधिकार दिएर पठाउनुपर्छ अथवा चेक दिएर पठाउनु अथवा यति चाहिन्छ भन्ने कुरा थाहा पाएर पठाउनु पर्यो।
अब हामी कार्यक्रमको मुख्य आकर्षणका रूपमा रहेको प्यानल संवादतर्फ प्रवेश गर्दैछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दै आजको प्यानलको छलफल म सुरुवात गर्न गइरहेकी छु। सुरुमा म जान चाहन्छु प्रमुख कर अधिकृतज्यूसँग। पहिलो प्रश्न उहाँलाई रहेको छ, आन्तरिक राजस्व कार्यालयले गर्नुपर्ने मुख्य कार्यहरू के के रहेका छन् त?
आन्तरिक राजस्व विभाग अन्तर्गतको एउटा कार्यालय हो जसले चाहिँ आयकर, मूल्यवृद्धि कर र अन्तशुल्कको प्रशासन गर्ने काम गर्छ। यसमा चाहिँ विशेष गरी हाम्रो कार्यक्षेत्र बाँके र बर्दिया जिल्ला रहेको छ। यसभन्दा पहिला बर्दिया जिल्लामा करदाता सेवा कार्यालय पनि थियो र नेपाल सरकारको भर्खर अस्तिको निर्णयले चाहिँ करदाता सेवा कार्यालय खारेज भई अहिले कोले निकाय कोष तथा लेखा नियन्त्रण कार्यालय बर्दियाले हाम्रो केही काम प्रशासनिक सेवामूलक करदाता सेवा सम्बन्धी कार्य गरेको छ। हामी त्यहाँ करिब 64,000 करदाताहरू हुनुहुन्छ, दर्ता हुनुहुन्छ हाम्रो कारोबारमा, जसमा मूल्य अभिवृद्धि करमा करिब 9,000 हुनुहुन्छ भने अन्तशुल्कमा करिब 4,000 हुनुहुन्छ। र हाम्रो कार्यालयले विशेष गरी गर्ने काम चाहिँ हाम्रो आन्तरिक राजस्व कार्यालय भएको हुनाले आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क असुल गर्ने काम गर्छ र हाम्रो राजस्व सङ्कलन गर्ने काम नै मुख्य काम हो। र राजस्व सङ्कलन गर्ने क्रममा अब हाम्रो अर्को काम चाहिँ करदाता सेवा सम्बन्धी रहन्छ। अब हामीले करदातालाई रजिस्ट्रेसन नगरेसम्म उहाँलाई करको दायरामा ल्याउन नसकिने भन्नाले अर्को काम मुख्य काम करदाता सेवा सम्बन्धी पर्छ, जुन चाहिँ हामीले करदाता करको व्यवसाय दर्ता गर्ने, करमा दर्ता गर्ने, आयकर, मूल्यवृद्धि कर, अन्तशुल्कमा दर्ता गर्ने, अन्तशुल्कको नवीकरण गर्ने, इजाजत पत्र दिने, करदाता शिक्षा का कामहरू पर्छ। त्यस्तै तपाईँका उसले चाहिँ विवरणहरू ट्याक्स कम्प्लायन्स गर्ने विषयमा उसलाई ट्याक्स कम्प्लायन्स गराउने विषय भए, कर चुक्ता दिने विषय लगायतका विषयहरू पर्छन् भने हामीले कसैले कारोबार बन्द गर्न आउँछ भने हामी कारोबार बन्द गर्ने विषय पऱ्यो भने अर्को चाहिँ हाम्रो यी उनीहरूलाई करदाता सेवा उहाँहरूले प्राप्त गरिसकेपछि हाम्रो अर्को मेन प्रमुख काम नै हाम्रो कर सङ्कलन हो। कर सङ्कलनमा यहाँहरूले स्वयं कर पद्धतिबाट निर्धारण गरेको कर चाहिँ तपाईँको असुल भएको, दाखिला भयो कि नभएको हेर्ने, उहाँहरूले तिर्नुपर्ने बक्यौता छ भने त्यो तिर्न लगाउने, कर समायोजन गर्ने लगायतका हामी काम गर्छौँ। त्यस्तै गरी अन्तशुल्क प्रशासन, अन्तशुल्क व्यवस्थापन गर्छौँ। अन्तशुल्क व्यवस्थापनमा हाम्रा विशेष गरी डिस्टिलरी सम्बन्धी हाम्रा मदिरा उद्योग, सुर्तीजन्य उद्योगमा चाहिँ हामी विशेष निगरानी गरेर हाम्रो भौतिक नियन्त्रण हुन्छ मदिरा उद्योगमा, त्यसरी हामीले काम गरिरहेका हुन्छौँ भने अर्को चाहिँ हाम्रो अर्को पनि महत्त्वपूर्ण काम छ, कर परीक्षण तथा अनुसन्धान एउटा सम्बन्धी काम गर्छौँ। त्यो भनेको करदाताले आफूले स्वयं कर निर्धारण पद्धति अनुसार कर निर्धारण गरेर कर कार्यालयमा विवरण बुझाएको हुन्छ। सोही बमोजिम त्यो विवरण चाहिँ उसको ठिक छ या छैन भन्ने हाम्रा विभिन्न एउटा जोखिम सूचकहरू हुन्छन्। त्यो जो विभिन्न जोखिम सूचकको आधारमा हामीले चाहिँ त्यो चाहिँ सिलेक्सन गरेर त्यो हाम्रा इन्डिकेटरहरू हुन्छन्, त्यो हामी आफू खुसी जथाभावी हामी सेलेक्सन गर्दैनौँ, केही विभागले सेलेक्सन गर्छ। त्यो सेलेक्सन भएको आधारमा चाहिँ हामीले उसको चाहिँ संशोधित कर निर्धारण गर्दछौँ। र विभिन्न हामीलाई उजुरी सिकायत परेको विषयमा कुनै छानबिन गर भनेर आएको विभिन्न निकायमा ओभरसाइट एजेन्सीहरूले छानबिन गर भनेको अवस्थामा चाहिँ हामीले त्यो चाहिँ अनुसन्धानमूलक कार्य पनि गर्छौँ। यी हाम्रा एकदमै कोर फङ्सन हुन्, हामीले करसँग सम्बन्धित विषयमा गर्छौँ। अनि त्यसमा सहायक फङ्सन, बजार अनुगमन लगायतका विभिन्न कार्यहरू छन्। मुख्य मुख्यहरू काम यी नै हुन् भनेर मैले भन्न चाहन्छु।
राजस्व जुन कार्यालयको काम अन्तर्गत राजस्व सङ्कलनको अवस्था, कर संरचना एवं करदाताहरूको कर परिपालनाको अवस्था चाहिँ कस्तो रहेको छ हालको?
वास्तवमा यो एकदमै सान्दर्भिक आजको मेन फोकस नै यो विषयमा हुने देख्छु मैले। हाम्रो आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको हाम्रो आन्तरिक राजस्व विभागलाई प्राप्त हुने वार्षिक लक्ष्यको करिब 1%, 1.12 गत वर्षको चाहिँ तथ्याङ्क अनुसार हाम्रो राजस्वको लक्ष्य त्यति नै हो। नेपालभरि हाम्रो विभागलाई प्राप्त हुने लक्ष्यको 1%को हाराहारीमा यो कार्यालयले कर सङ्कलन गर्छ। त्यसमा चाहिँ हाम्रो अहिलेको लक्ष्य चाहिँ 9 अर्ब 82 करोड छ हाम्रो लक्ष्य। त्यो लक्ष्य चाहिँ को तुलनामा हामीले अहिलेसम्म चाहिँ 7 अर्ब 66 करोड हामीले असुल गरेका छौँ, जुन चाहिँ हाम्रो हालसम्मको 90% हो लक्ष्यको तुलनामा। हामीले असारमा चाहिँ 132 करोड लक्ष्य छ, 1 अर्ब 32 करोड छ, त्यो लक्ष्य असुल गर्न चाहिँ हामी लागिरहेछौँ। अब यहाँहरूको चाहिँ सहयोगले नै हाम्रो त्यो लक्ष्य मुताबिक पुरा हुन्छ जस्तो लाग्छ। अनि हाम्रो एउटा राजस्वको संरचना कस्तो छ भने हामीमा कुल तोकिएको लक्ष्यमध्ये 60% अन्तशुल्कको छ। अन्तशुल्कबाट हामीले राजस्व प्राप्त गर्छौँ भने 25% आयकरबाट प्राप्त गर्छौँ भने त्यसै गरी करिब 15% चाहिँ मूल्य अभिवृद्धि करबाट। हाम्रो राजस्वको स्ट्रक्चरमा चाहिँ अन्तशुल्कको चाहिँ योगदान चाहिँ बढी देखिन्छ। यसको अर्थ यहाँहरूले बुझ्नुभयो होला, मदिराजन्य चिज, सुर्तीजन्य चिजबाट हामीले प्राप्त गरेका बढी राजस्व हामीले सङ्कलन गर्ने अवस्था रहेको छ भने अन्य आयकर र मुहकर जुन चाहिँ आयकर र मुहकर चाहिँ को वृद्धि हुनुपर्ने, यो चाहिँ क्रमशः घट्दै जानुपर्ने विषयमा हाम्रो यो चाहिँ बढी देखिन्छ, यसको अंश बढी देखिन्छ यो नेपालगञ्जको हकमा।
आन्तरिक राजस्व कार्यालयले पछिल्ला वर्षहरूमा करदाता मैत्री र सेवा प्रवाहका लागि के कस्ता सुधारहरू गरेको छ त, यस विषयमा जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले गरेका सुधारहरूको प्रत्यक्ष अनुभूति यहाँहरूले गर्नुभए नभएको यहाँहरूले महसुस गर्नुभएकै छ। हामीले पोलिसीगत कुरा अब माथि मन्त्रालय विभागबाट हुने र हामीले प्रोसिड्युरल कुरामा चाहिँ हामीले सुधार गर्ने प्रयास गरिरहेका हुन्छौँ। हामी जेनजी आन्दोलन पश्चात यहाँहरूलाई हामीले एउटा तपाईँहरूको लेआउट मिल्ने हिसाबले कार्यालय सञ्चालन गरेका छौँ। भिजिट गर्नुभएको छ कि छैन होइन, सबै कुरा तपाईँहरूको निवेदन लिने, त्यसपछि बायोमेट्रिक गर्ने, विवरण हेर्ने, भेरिफाई गर्ने, त्यसपछि कर चुक्ता दिने र सबै कुरा त्यही एकै ठाउँबाट हुने, जसले गर्दा यो कोठा जाने अर्को कोठा जाने विभिन्न कोठामा चारिरहनु पर्ने अवस्था सिर्जना भएको छैन। र हामीले IT बेसको इम्प्रुभमेन्ट गरेका छौँ। हजुरहरूको डे 1 डे 2 छ, कर चुक्ता यहाँहरूले घरबाटै लिन सक्ने अवस्था छ, कार्यालयमा आइरहनै पर्दैन। र अन्य विवरणहरू पनि तपाईँहरूले सबै कुरा अनलाइनमा, हामी सूचना प्रविधि बेसमा चाहिँ हामीले ट्याक्स प्रशासन सञ्चालन गरेको अवस्था छ। अर्को कुरा चाहिँ हामीले चाहिँ पिप्यानको विषय पनि नागरिक एपबाट तपाईँहरूको हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र लिनुभएको छ भने त्यो नागरिक एपबाट तपाईँहरूले स्वत कार्यालयमा आइरहनु पर्दैन, लिन सक्ने अवस्था पनि छ। अनि करका विषयमा यहाँहरूको चाहिँ सम्पूर्ण जानकारी पनि हाम्रो छ, आइआरडी नेपाल भन्ने छ, त्यसबाट पनि तपाईँहरू सबै कुरा जानकारी पनि प्राप्त हुनु पनि त्यो सुधार कुरा हो, प्राप्त हुने एउटा प्लेटफर्म हुनु। त्यस्तै सेवाको विस्तार हामीले करदाता सेवा कार्यालय नेपाल के अरे बर्दिया चाहिँ यो चाहिँ खारेज हुने बित्तिकै हामीले त्यसको चाहिँ सेवा कोलिनीका बर्दियाबाट दिएका छौँ, जसले गर्दा बर्दियाको करदातालाई पनि सहज हुन्छ भन्ने हिसाबले। अनि कार्य प्रक्रिया सरलीकरण भन्ने कुरा अघि मैले भने, पहिला तोक लाउने चलन छ, हाकिम कता हिँडिरहेछ के हुन्छ, तोक लाउने चलन पनि हामी गर्दैनौँ। कानुन बमोजिम हुने कुरा सम्बन्धित अफिसरले आफै गर्छ। अफिसरले गरिसकेपछि कार्यालय प्रमुखले प्रमाणित गर्नुपर्ने छ भने कार्यालय प्रमुख आउँछ, नभए सबै काम त्यहीभित्र भएर सम्पन्न हुने अवस्था छ। र हामीले हाम्रा कार्यव्यवहारहरू हामीले सुधार गर्ने प्रयास गरेका छौँ र हाम्रो ट्याक्स पेयरसँग सम्बन्ध हिजोको जस्तो छैन, हामीले एउटा करदाता मैत्री वातावरणको सिर्जना गर्ने प्रयास गरेका छौँ। यो यहाँहरूले आफैले अनुभूति गर्ने कुरा हो, यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
यस्तै यो सहुलियत सम्बन्धी कुरा अघि प्रेजेन्टेसनमा पनि आएको थियो। यो सहुलियत सम्बन्धी जुन विषयवस्तु छ यसको प्रचार प्रसारका लागि कार्यालयले केही रणनीतिहरू अपनाएको छ?
अभियसली यो त हाम्रो अहिलेको वास्तवमा आजको कार्यक्रमको मेन उद्देश्य पनि यही थियो र हाम्रो अहिलेको हाम्रो आर्थिक ऐन 2083 को चाहिँ 83ले विभिन्न प्रकारका छुटको अवस्थामा यो हामीले विगत वर्षहरूको भन्दामा मेसिभली एकदमै प्रचार प्रसार गर्ने हाम्रो प्लान छ। त्यसमा चाहिँ हाम्रा रणनीतिहरू जस्तै जो जो करदाताहरू बक्यौतामा हुनुहुन्छ, नन फाइलरमा हुनुहुन्छ, जुन स्किमको परिधिभित्र पर्नुहुन्छ उहाँहरूलाई हामी एक चरणमा म्यासेज पठाउँछौँ। हामी तपाईँहरू जस्तो अन्तर्क्रिया हामी योभन्दा पहिला पनि धेरै अन्तर्क्रिया गरियो, आज पनि हामी अन्तर्क्रिया गर्छौँ। उद्योग वाणिज्य सङ्घसँग हामी कोर्डिनेसन गर्छौँ, स्थानीय तहसँग कोर्डिनेसन गर्छौँ र तपाईँहरू बस्तीगत सङ्घ सङ्गठनसँग कोर्डिनेसन गरेर यो विषयलाई जानकारीलाई म्यासिभली लिन्छौँ। धेरैभन्दा धेरै प्रचार प्रसार गर्ने र त्यसलाई सहजीकरण धेरै अहिले सुविधामा पनि आइसक्नु भएको छ। यी विषय हामी यसरी लगिरहेछौँ।
यो कर प्रशासनको नजरमा कर प्रशासनमा रहेका समस्या र चुनौतीहरू चाहिँ के के रहेका छन् त?
यो विषय हाम्रो आँखाबाट हेर्दा एकदमै सबैभन्दा अहिले आन्तरिक राजस्व कार्यालय नेपालको चुनौती भनेको यो अस्ति जेनजी आन्दोलनमा हाम्रो जलेर नष्ट भएको एउटा भवन, हाम्रो अफिसियली भवन, कार्यालय भवन चाहिँ त्यो चाहिँ निर्माण गरेर त्यो कार्यालय त्यहाँबाट सम्पादन सुरु गर्नु एउटा हाम्रो पहिलो चुनौती रहेको छ। त्यो ठेक्का त लगाइसकेको छ। अहिले अपडेटेड होस्, हिजोका दिनहरूमा भएन भनेर सरकारले पनि एकदम ठुलो स्किम ल्याएको छ। त्यो स्किममा चाहिँ सहभागी बनाउने हो, यसैबाट खोज्ने हो। अब हामीले त सूचना गर्छौँ, अघि मैले भने पत्र पत्रिकामा सूचना गर्छौँ, भन्छौँ, म्यासेज गर्छौँ, फोन गर्छौँ, अनि आउनुहोस् भन्छौँ, विवरण बुझाइदिनुहोस् भन्छौँ, कारोबार के छ। त्यसरी खोजेर हामीले उहाँहरूलाई पत्ता लगाएर चाहिँ हामीले कर परिपालनामा वृद्धि गर्नु हाम्रो प्रमुख चुनौती छ, सबभन्दा चुनौती। अर्को चुनौती चाहिँ हाम्रो यो हाम्रा विगतका चाहिँ बक्यौताहरू विगत लामो समयदेखि उहाँहरूको स्वयं कर निर्धारण भएर रहेका बक्यौता अथवा हामीले संशोधित कर निर्धारण गरेर चाहिँ बाँकी बक्यौताहरू असुल गर्न धेरै कठिनाइ भएको छ। त्यो कठिनाइ पनि यो अहिले आएको हाम्रो कर छुट र सहुलियतको उपभोग गरे पश्चात चाहिँ यो चाहिँ समस्या हट्छ कि भन्ने छ। अर्को समस्या भनेको हाम्रो यो चाहिँ बिल बिजक लिने दिने एकदमै कम, यहाँहरूले पनि सुनिरहनु भयो होला, एकदमै बिल बिजक लेनदेन नहुने भन्ने समस्याहरू छन्। अर्को चाहिँ अहिले चाहिँ एउटा अलि बढिरहेको नक्कली बिल बिजकको समस्या नेपालमा पनि धेरै देखिएको छ। उसले कारोबार दर्ता हुन्छ, उसले बिल बिजक मात्रै बेच्छ, उसले सामान पनि बेच्दैन, सेवा पनि बेच्दैन, केही पनि बेच्दैन, बिल बिजक बेचिरहेको छ। त्यस्तो हामी ट्र्याकिङ गर्ने एकदमै प्रयास गरिरहेछौँ।
केही केही त अलि पत्ता लागेको अवस्था हुन्छ, तर हामी एकदमै फाइनल टचमा पुगिसकेका छैनौँ। यी समस्याहरू छ। अर्को समस्या भनेको हामी र व्यवसाय बिचको सम्बन्धमा काहीँ न काहीँ समस्या छ। हामी अब हाम्रा आचरण ठिक भएनन् कि होइन, हाम्रा उहाँहरूप्रति गर्ने व्यवहार होइन, व्यावसायिक व्यवहार आचरणहरू ठिक भएनन् कि, अथवा व्यवसायीले कर प्रशासनप्रति चाहिँ जुन राज्यप्रति गर्ने ट्याक्स कम्प्लायन्सको विषय मिलेन कि, काहीँ न काहीँ यो ग्याप छ। यो ग्यापलाई अलि नजिक ल्याउनु पर्ने स्थिति छ। ती पनि चुनौतीको, यो समस्या भन्दा पनि चुनौती हो, यसलाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ।
अब यति कुराहरू आइसकेपछि करको दायरा विस्तार र स्वैच्छिक कर सहभागिता बढाउन आगामी योजनाहरू के के छन् तपाईँसँग?
अहिलेको प्रमुख योजना यी नन फाइलर भएर बसिरहनु भएका छन्, बक्यौता नतिरेर बसिरहनु भएको छ। केही मुद्दामा गएर हाम्रा र करदाता बिचका हाम्रा त्यो चाहिँ कर सेटलमेन्टका विषय नमिलेर मुद्दामा गएका विषय, यी तिनवटा विषय हामीले अहिले प्रमुख रूपमा सेटलमेन्ट गर्नु छ। यो आगामी वर्षमा हाम्रो अर्को एउटा जरुरी महत्त्वपूर्ण योजना के छ भने हाम्रा सेवाहरू डिसेन्ट्रलाइज गर्ने, स्थानीय तहलाई चाहिँ हस्तान्तरण गर्ने, सेवा सम्बन्धी कामहरू गर्ने, त्यो पनि महत्त्वपूर्ण योजना छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँसँग फेरि पनि आउनेछौँ। अब म जान चाहन्छु घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगरतर्फ। नयाँ उद्योग दर्ता गर्ने क्रममा करलाई जुन दर्ता गर्दा करसँग सम्बन्धित विषयमा कार्यालयले उद्यमीहरूलाई कसरी सहजीकरण गरिरहेको छ अहिले?
हाम्रो घरेलु तथा साना उद्योग कार्यालयले चाहिँ विगतदेखि नै दुईटा काम, एउटा उद्योग प्रशासनसँग सम्बन्धित काम र अर्को उद्योग प्रवर्धनसँग सम्बन्धित काम गर्दै आइरहेको र पछि 78 सालमा आइसकेपछि प्राइभेट फर्म रजिस्ट्रेसन ऐन चाहिँ संशोधन भएर त्यो स्थानीय व्यापारको दर्ता नवीकरण खारेजीसम्मका कामहरू चाहिँ हामीले अहिले गर्दै आइरहेका छौँ। अब म्याडमले यो कर सम्बन्धी सोध्नु भएको छ। हाम्रो अफिस कार्यालय चाहिँ कस्तो हो भन्दाखेरि हामीले यो गैर राजस्व कर चाहिँ हामीले प्राय लिने गर्छौँ। यसमा कस्तो हो भन्दाखेरि यहाँहरू सेवा सुविधा लिन आउनुभयो भनेपछि मात्रै त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि दर्ता शुल्क, नवीकरण शुल्क भनेर त्यसरी लिइरहेका हुन्छौँ। अब यो लुम्बिनी प्रदेश सरकार अन्तर्गतको यो कार्यालय रहेको हुँदाखेरि अब यसमा चाहिँ हामीले यो लुम्बिनी प्रदेश सरकारले बनाएको प्राइभेट फर्म दर्ता ऐन र नियमावली छ, साझेदारी ऐन नियमावली छ। त्यसरी उनीहरूले निर्धारण गरेको कर चाहिँ हामीले त्यो दर्ता गर्दा एउटा लिमिट तोकेको छ। 5,000 20 लाखसम्म पुँजी छ भने 5,000को दरले, अनि त्यसपछि 20देखि 50 लाख पुँजी छ भने 15,000को दरले र 50 लाखभन्दा माथि जतिसुकै भए पनि 25,000को दरले चाहिँ दर्ता शुल्क गर्ने भनेको छ। र 6 महिना 5 वर्ष व्यतीत भइसकेपछि 6 महिना भित्र चाहिँ उहाँहरू आउनुभयो भने 20% दर्ता शुल्कको 20% चाहिँ रकम लिएर त्यसलाई हामीले नवीकरण गर्न सक्ने व्यवस्था छ। अब यसमा मुख्यतया बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि दर्ता भइसकेपछि अब प्राइभेट फर्मको हकमा हामी 5 वर्षसम्म, आज दर्ता भयो भने 5 वर्षसम्म यहाँहरूले चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि बिचमा कार्यालय धाइराख्नु पर्दैन। 5 वर्षपछि म्याद सकिएपछि चाहिँ यहाँहरू आएर चाहिँ नवीकरण गर्नुपर्ने अवस्था हुन्छ भने साझेदारी फर्म भन्ने चाहिँ त्यसमा चाहिँ वर्षको एकपटक प्रत्येक वर्ष आएर नवीकरण गर्नु पाउने व्यवस्था छ। अब कसैले होइन मलाई 5 वर्षको गरिदिनुहोस् भन्यो भने त्यो सुविधा पनि ऐनले चाहिँ दिएको छ।
अब यो उद्योग दर्ताहरू भइसकेपछि धेरै कर सम्बन्धी प्रक्रियामा चाहिँ अन्यलमा पर्ने गरेको देखिन्छ। यसलाई सहज बनाउन के प्रयास गरिरहनु भएको छ त?
अब हाम्रो कार्यालयको करसँग सम्बन्धित विषयहरूमा हामीले हाम्रो वेबसाइटहरूमा पनि सूचनाहरू मार्फत जानकारी गराएका हुन्छौँ। त्यसै गरी हाम्रो ऐन नियमावलीहरू हेर्नुभयो भने यहाँहरूले मजाले त्यसमा सबै कुराहरू देख्न सकिन्छ। त्यसमा धेरै संशोधन भइसकेको छैन, 76 सालदेखि लगभग त्यही नै छ। त्यो भएको भएर यो प्रत्येक वर्ष चेन्ज हुँदैन। हालाकि यो जुन 2 वर्ष नागेको नवीकरण नगरेर नवीकरण म्याद सकिएको 2 वर्षसम्म पनि यहाँहरूले चाहिँ त्यो नवीकरण गर्नु भएन भने नवीकरण नै गर्न नमिल्ने व्यवस्था छ कानुनी चाहिँ हाम्रो। अब यो आर्थिक ऐन प्रत्येक वर्ष चाहिँ लुम्बिनी प्रदेश सरकारले जारी गर्दा त्यहाँ चाहिँ विशेष व्यवस्था भनेर एउटा चाहिँ क्लज राखिदिएर त्यसमा चाहिँ अब विगतदेखि लामो समयदेखि नगरेको हकमा चाहिँ छुट सुविधाहरू दिइरहेछ लगभग।
म यसैमा जोडेँ, यसैमा अर्को प्रश्न सँगसँगै तपाईँले भन्दै गर्दा प्रश्न सँगसँगै आयो, यो आर्थिक ऐन 2083 ले व्यापक रूपमा करदाताका लागि छुट तथा सहुलियतको व्यवस्था गरेको छ।
हजुर, हस्।
यस सम्बन्धी घरेलु तथा साना उद्योग कार्यालयले कसरी सहजीकरण गर्ने योजना अगाडि सारेको छ त?
यो चाहिँ सङ्घ सरकारको त्यो विधेयक मार्फत आएको हो। यो हाम्रो चाहिँ प्रदेश सरकारको चाहिँ यो शुल्कहरू लागू हुन्छ हाम्रो लुम्बिनी प्रदेशको हकमा यो 12वटा जिल्लाभरि। अहिले चाहिँ हाम्रो आर्थिक ऐन चाहिँ अब बन्दै गरेको अवस्थामा छ। पक्कै पनि साउन 1 गतेदेखि लागू हुने गरी प्रत्येक वर्ष त्यो आउँछ। त्यतिखेर छुट सुविधाहरू आयो भने हामीले सम्प्रेषण गर्छौँ। अघिल्लो आर्थिक वर्षमा चालु भनौँ, अहिले असार सकिएको छैन, चालु आर्थिक वर्षसम्म पनि पुस मसान्तसम्मको लागि लगभग 75% जरिवाना र उसमा चाहिँ छुट गरेर नवीकरण गरेको अवस्था थियो। यो विगत 3-4 सालदेखि आइरहेको अवस्था छ। यो वर्ष पनि पक्कै पनि आउँछ होला। यहाँहरू सबै अब हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ विभिन्न सङ्घ संस्थाका, उहाँहरूलाई पनि हामीले चाहिँ यस्तै कार्यक्रमहरू मार्फत धेरै कुराहरू भनिसकेको जानकार नै हुनुहुन्छ।
म यहाँलाई अर्को प्रश्नसँगै जोड्न चाहेँ, यसमै जोडेर जोड्न चाहेँ।
तथापि एउटा दुईटा हजुर,
अब यहाँले जुन किसिमले अहिले विश्लेषण गरिरहनु भएको छ र मलाई लाग्छ सहभागीहरूको यहाँले जिज्ञासा मेटाउने प्रयास पनि गरिरहनु भएकै छ। यो बाँके जिल्लामा नयाँ उद्योग तथा उद्यमशीलताको अवस्था कस्तो छ र कर प्रणालीले यसमा कस्तो प्रभाव परेको तपाईँ देख्नुहुन्छ?
यसमा चाहिँ यसो छ, अब बाँके जिल्लाको केसमा हेर्दाखेरि अहिले हामी उद्योग दर्ताको क्रम चाहिँ रेकर्डको हेर्दाखेरि चाहिँ अलिकति घटिरहेको छ होइन, धेरै होइन कि थोरै थोरै अङ्क भए पनि अघिल्लो वर्षभन्दा यो वर्ष घटेको, त्योभन्दा अलि अघिल्लोभन्दा यो वर्ष घटेको, यसरी चाहिँ अलिकति घटेको देखिन्छ। तथापि अब अहिले चाहिँ अब यो नयाँ प्रवृत्तिले गर्दाखेरि यो नयाँ नयाँ फर्म किसिमका चाहिँ आइडियाहरू लिएर उहाँहरू परामर्शमा आउने, हामीलाई सोधपुछ गर्ने गर्नुहुन्छ। त्यसपछि हामीले उहाँहरूलाई आफूले जानेका कुराहरू भनिदिने पनि गर्छौँ। अनि त्यसपछि अब करसँग सम्बन्धित विषय आयो भने त हामी हाम्रो प्रमुख कर अधिकृत सरसँग पनि हामीले बिचबिचमा फोन वार्ताहरूबाट गरेर उहाँहरूलाई सुझाउने प्रयास गर्छौँ। अझ पनि अस्पष्ट हुनुभयो भने हामीले चाहिँ एकचोटि कर कार्यालयमै भिजिट गर्नुहोस् न भनेर पनि पठाउने गरेका छौँ। त्यसरी हामीले बेला बेलामा उहाँहरूलाई सहजीकरण गरिदिएका छौँ। अब अर्को उद्यमशीलताको केसमा चाहिँ के हो भन्दाखेरि अब हामीले यो कार्यालयले चाहिँ विगतदेखि नै उद्यमशीलता र सिप विकास तालिमहरू र प्रविधि हस्तान्तरणहरू पनि दिँदै आइरहेको छ। त्यसमा पनि चाहिँ यहाँ चाहिँ उपस्थित महानुभावहरूले आउने सालमा पनि त्यसमा भाग लिन सक्नुहुन्छ र आफ्नो आफ्नो माताहतका जुन उद्योगी व्यवसायी हुनुहुन्छ उहाँहरूलाई पनि त्यसमा समाहित गर्न सक्नुहुन्छ। यो प्रत्येक साल जसो नै आउँछ। र हाम्रोमा यो बाँकेको केसमा हेर्दाखेरि यो कृषिसँग सम्बन्धित उद्योगहरू विशेष त यो अनुदान र ऋणकै लागि हुन्छ होला सायद, त्यो छ। त्यसपछि आएर वनसँग सम्बन्धित उद्योगहरू भए, उत्पादनमूलक र पर्यटनसँग सम्बन्धित उद्योगहरू चाहिँ यहाँ अलिक बेसी नै देखिन्छ।
अब यहाँलाई अर्को प्रश्न जोड्न चाहन्छु, यो उद्योग सुरु गर्न चाहने युवाहरूका लागि कर र कानुनी प्रक्रियाबारे तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव के रहन्छ त?
अब उद्योग दर्ता गर्दा सञ्चालन गर्दाखेरि अनिवार्य रूपमा दर्ता गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। अब अहिले चाहिँ दर्ता यो घरेलु तथा साना उद्योग कार्यालयले मात्रै गर्दैन, स्थानीय तहले पनि दर्ता गर्छ। एउटा अहिले हाम्रो औद्योगिक प्रवर्धन ऐन र प्राइभेट फर्म दर्ता ऐनले लघु उद्यमभरि सबै स्थानीय तहमै, अनि त्यसपछि आएर 10 लाखसम्मको स्थिर पुँजी भएको चाहिँ साना उद्योग पनि स्थानीय तहमा दर्ता गर्ने कानुनी व्यवस्था गरेको छ। त्यो भएपछि त्यो पुँजीसम्मका चाहिँ हाम्रो कार्यालयमा आइराख्नु पर्दैन, सिधै उहाँहरूले स्थानीय तहमा दर्ता गरेर प्यान नम्बर लिएर चलाउन सक्नुहुन्छ भने 10 लाखभन्दा माथिको पुँजीको हकमा चाहिँ अब हाम्रो कार्यालयमा आउनुपर्ने हुन्छ। त्यो हाम्रो कार्यालयको अहिलेको सीमा भनेको चाहिँ 15 करोडको स्थिर पुँजी छ।
धेरै धेरै धन्यवाद। यहाँको यो सुझावले जसले नयाँ उद्यम गर्न चाहनुहुन्छ उहाँहरूलाई पक्कै पनि सहज हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब म जान चाहन्छु नेपालगञ्ज उपमहानगरपालिका राजस्व व्यवस्थापन शाखाका प्रशासकीय अधिकृत दिपेन्द्र श्रेष्ठज्यूतर्फ।
स्थानीय सरकारको विकासमा स्थानीय करको योगदान कति महत्त्वपूर्ण छ र यसको प्रत्यक्ष प्रभाव नागरिकले कसरी अनुभव गर्न सक्छन् त?
नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्ज उपमहानगरपालिकाको क्षेत्रभित्र रहेर चाहिँ जति पनि कर उठाउने गरेको छ त्यो सबै नेपालगञ्ज उपमहानगरपालिकाभित्रै खर्च हुन्छ। आन्तरिक राजस्व कार्यालयले रिफरेन्सको रूपमा सबभन्दा पहिला चाहिँ कुनै एउटा निकाय खोज्नुहुन्छ, त्यसमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले व्यवसाय बन्द गरेको जानकारी दिएपछि तब मात्रै आन्तरिक राजस्व कार्यालयबाट प्यान अथवा भ्याट रोका हुने कामहरू हुन्छ। एउटा अर्को महत्त्वपूर्ण विषय भनेको लामो समयसम्म व्यवसाय निष्क्रिय रूपमा रहेको भन्छौँ हामी। अब अघि सरले पनि भन्नुभयो व्यवसाय उहाँहरूले चलाउनु भएको छ छैन थाहा छैन, तर सम्पर्कमा हुनुहुन्न, यानि कि उहाँहरूले आफ्नो व्यवसाय नवीकरण गर्नुभएको छैन। त्यस्ता विवरणहरू उहाँहरूले वर्षैनी नेपालगञ्ज उपमहानगरपालिकालाई पनि पठाउनुहुन्छ र त्यस्ता व्यवसायीहरूसम्म चाहिँ त्यो खबर पुगोस्, त्यो सूचना पुगोस् भन्नको लागि उहाँहरूले पठाउनु भएको व्यवसायीहरूको विवरण, कर नतिर्ने व्यवसायीहरूको विवरण चाहिँ हामीले सम्बन्धित वडा कार्यालयसम्म चाहिँ त्यो पुर्याउँछौँ र वडा कार्यालय मार्फत चाहिँ सम्बन्धित व्यवसायीलाई चाहिँ तपाईँहरूको चाहिँ बक्यौता रकम यति रहेछ, तपाईँहरूले कि चाहिँ व्यवसाय कन्टिन्यू गर्नु पर्यो कि चाहिँ बन्द गर्नु पर्यो, यो गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ, अन्यथा तपाईँहरूको करको भार चाहिँ बढ्दै जान्छ भन्ने हिसाबले हामीले त्योसम्म चाहिँ प्रसारण गर्ने अवस्था गरेका चाहिँ छौँ।
यसमा आर्थिक ऐनको कुरालाई
त्यसै गरेर अर्को एउटा पनि मैले थपिहालेँ। अनि यो आन्तरिक राजस्व कार्यालय विभिन्न अनुगमनका क्रममा जफत गरिएका सामानहरू हुन्छ, त्यस्ता सामानहरूलाई नष्ट गर्ने अथवा त्यसलाई लिलामी गर्ने कामहरूमा पनि एउटा पालिकाको सदस्य रहने गरेर एउटा कमिटी छ आन्तरिक राजस्व कार्यालयमा, त्यो कमिटी मार्फत पनि आन्तरिक राजस्व कार्यालयलाई सहयोग गर्ने कार्य चाहिँ गरेको अवस्था चाहिँ छ। हस्, धन्यवाद।
हुन्छ, अर्को प्रश्न जोड्न चाहन्छु। आर्थिक ऐन 2083 ले व्यापक रूपमा करदाताका लागि छुट तथा सहुलियतको व्यवस्था गरेको छ। यस विषयमा हामीले छलफल पनि गरिरहेका छौँ। स्थानीय तहमा दर्ता भएका करदातालाई कसरी सहजीकरण गर्ने योजना बनाउनु भएको छ यहाँले राजस्व शाखाबाट?
हजुर, धन्यवाद। अब यसमा चाहिँ सबैभन्दा पहिला त मैले के भन्न चाहेँ भनेपछि नेपालगञ्ज उपमहानगरपालिकाले आर्थिक ऐनमा व्यवस्था गरेर पहिलो त्रैमासभित्र, त्यो भनेको असोज मसान्तसम्म चाहिँ व्यवसाय नवीकरण गर्नुहुन्छ, दर्ता गर्नुहुन्छ भनेपछि त्यो व्यवसायमा लाग्ने करमा चाहिँ 15% छुट दिएर चाहिँ कर लिने गर्छौँ एउटा। त्यसै गरेर अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत लोपोन्मुख समुदायले चाहिँ कुनै व्यवसाय गर्न चाहनुभयो भने उहाँहरूलाई लाग्ने व्यवसाय करमा चाहिँ 10% सहुलियत चाहिँ दिने गरेका छौँ। यो दुईटा कुराहरू भयो। त्यसै गरेर अर्को एउटा चाहिँ जुन लामो समयसम्म निष्क्रिय दर्ता गर्नुभयो, कुनै 10 वर्ष अगाडि व्यवसाय दर्ता गर्नुभयो, त्यसपछि उहाँहरू सम्पर्कमा आउनु भएन, उहाँहरूले व्यवसाय गर्नुभएको छ छैन थाहा छैन, त्यस्तो अवस्थामा पनि पछिल्लो 3 वर्षको उहाँहरूले व्यवसाय नवीकरण शुल्क र त्यसमा लाग्ने जरिमाना तिर्नुभयो भने चाहिँ उहाँहरूको व्यवसायलाई चाहिँ कन्टिन्यू गर्न दिने भनेर निर्णय आर्थिक ऐनमै व्यवस्था गरिएको छ। यसले चाहिँ त्योभन्दा अघिल्लो वर्षमा जति पनि उहाँहरूको दायित्व सिर्जना भएको छ ती सबै दायित्वहरू मिना हुने चाहिँ अवस्था चाहिँ छ।
यसको अतिरिक्त प्रश्न छ, दर्ता नै नभएका वा स्थानीय तहमा दर्ता भए पनि प्यान नलिएका करदातालाई दर्ता गराउने सम्बन्धमा यहाँहरूको योजना चाहिँ के छ?
जोइन्ट अनुगमन गरेका छौँ, विशेष गरेर खाद्य प्रविधि, कहिलेकाहीँ घरेलुको सरहरू पनि हुनुहुन्छ, त्यसरी प्रहरी प्रतिनिधि जिल्ला प्रशासनको पनि बस्नुहुन्छ, उहाँहरू जोइन्ट अनुगमनका क्रममा चाहिँ व्यवसाय दर्ता भए नगएको चेक पनि गर्छौँ हामी। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई अविलम्ब दर्ता गर्नको लागि हामीले जानकारी गराउँछौँ। त्यसरी नै हामीले त्यो व्यवसाय दर्ता गरेर मात्रै व्यवसाय गर्नुहोस् भन्ने र भनिरहेको अवस्था छ भनेपछि जुन स्थानीय तहबाट प्यान नम्बर जारी गर्ने कुरा छ, यो स्थानीय तहबाट प्यान नम्बर जारी गर्ने कुरा नेपाल सरकारको नीति हो। नेपाल सरकारले यदि त्यो नीति स्थानीय तह मार्फत जुन प्यान दर्तालाई सहजीकरण गर्ने भनेर निर्णय भएर आयो र त्यसलाई काम कारवाही अगाडि बढाउनु पर्ने अवस्थामा चाहिँ नेपालगञ्ज उपमहानगरपालिका तयार छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी तपाईँसँग फेरि आउनेछौँ। म जान चाहन्छु नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी ओलीतर्फ।
हस्, धन्यवाद।
व्यवसायीहरूले अहिले कर प्रणालीमा सबैभन्दा बढी भोगिरहेका समस्या र चुनौतीहरू के के रहेका छन् त?
व्यवसायका समस्याहरू त जति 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 जोड्दै गए पनि थुप्रै समस्याहरू छन्, तर पछिल्लो अवस्थामा हामीले केही चाहिँ समस्याहरू हल भएका कुराहरू पनि पोजिटिभ एङ्गलबाट चाहिँ हामीले दिन चाहनुपर्छ र त्यो कुरालाई हामीले पूर्ण रूपमा समर्थन गर्न चाहन्छौँ। र समग्रमा चाहिँ के हो भने दैनिक रूपमा घट्दो व्यापार, आर्थिक मन्दी र सञ्चालन खर्च वृद्धिका बावजुद पनि व्यवसाय सञ्चालन गर्ने सबैभन्दा ठुलो चुनौतीको विषय छ। तपाईँले आजभन्दा 5 वर्ष अगाडिको बिजनेस ग्रोइङ र अहिलेको बिजनेस ग्रोइङ हेर्नुभयो भने धेरै डिफ्रेन्ट देख्न सक्नुहुन्छ।
हिजोको तपाईँको जुन ट्रान्ज्याक्सन हुन्थ्यो त्यो ट्रान्ज्याक्सन हुन सक्ने अवस्था छैन। तथापि त्यो सँगसँगै फेरि के छ त भन्नु होला भने खर्च, सञ्चालन खर्चका रूपमा चाहिँ डे टु डे हामीले चाहिँ तपाईँको चाहिने तलब वृद्धिका कुराहरू, कर्मचारीकादेखि लिएर र मेटेरियल पर्चेसिङका कुराहरू सबै कुरा गर्दा सञ्चालन खर्चहरू, ओभरअल प्रोडक्सन कस्टहरू, ओभरअल पर्चेसिङ कस्टहरू चाहिँ म्याक्सिमम वृद्धि हुँदै गर्दा पनि व्यवसायहरू व्यवसाय सञ्चालन गरेर बसिरहेको अवस्था छ। यो परिस्थितिमा पनि समग्रमा भन्दा चाहिँ नीतिगत रूपमा सरकारले ल्याउने हरेक वर्षको बजेटबाट चाहिँ आर्थिक ऐनमा आउने संशोधन, यी सबै चुनौतीका विषय हुन् र यसले समग्रमा अर्थतन्त्र चलायमान गर्नका लागि स्टेबल पोलिसी खोजिरहेको हुन्छ। बजारलाई हेर्ने हो भने चलायमान गराउनलाई ठुलो चुनौतीको रूपमा र समस्याको रूपमा हेर्न सकिन्छ।
यो कर प्रशासन र निजी क्षेत्रबीच अझ प्रभावकारी सहकार्य कसरी हुन सक्ला त उसो भए?
हामीले कर कार्यालय अथवा करसँग सम्बन्धित रहेका सबै कार्यालयहरू जति छन् ती कार्यालयहरूसँगको समन्वय, हैन, अन्तर्संवाद र नयाँ आएका चाहिँ आर्थिक ऐन लगायत अन्य अन्य ऐनहरूबाट आएका नयाँ कुराहरूलाई यसरी संवाद मार्फत, छलफल मार्फत र यस्ता औपचारिक कार्यक्रम मार्फत चाहिँ कार्यक्रम गर्ने र कार्यक्रम गर्दै गर्दा कार्यक्रममा नयाँ कुरा आएका कुराहरूलाई चाहिँ बजारमा लैजाने कुराको इन्भाइरोमेन्ट गराउन सक्ने कुरा कर कार्यालय र तपाईँको व्यवसाय बिचको अथवा निजी क्षेत्रको छाता सङ्गठनको रूपमा हाम्रो उद्योग वाणिज्य सङ्घ छ, यी बिचमा चाहिँ त्यस्तो खालको समन्वय हुनुपर्छ। पछिल्लो समयमा त्यो राम्रै देखिरहेको छ, पोजिटिभ लेभलमा हेर्नुपर्छ। अधिकतम व्यवसायहरूलाई कसरी चाहिँ यो लाभ लिन सकिन्छ, अहिलेको स्किमलाई कसरी चाहिँ उपयोग गर्न सकिन्छ भन्ने विषयमा हामीले पनि त्यो लेभलबाट चाहिँ एउटा छलफलको विषय बनाएर चाहिँ हामीले लगिरहेका छौँ। हाम्रा वेबसाइटहरू, हाम्रा चाहिँ तपाईँको सोसियल एक्टिभिटिज गर्ने पेजहरूबाट पनि हामीले डे टु डे अहिले आर्थिक ऐनमा आएका चेन्जेसहरूलाई चाहिँ स्किमहरूलाई चाहिँ क्यास गर्नका लागि सबै व्यवसायहरूलाई आह्वान पनि गरिरहेका छौँ। समन्वयात्मक भूमिका निर्वाह गर्ने कुरामा आन्तरिक राजस्व कार्यालय अथवा कर प्रशासन र हाम्रो बिचमा त्यही किसिमको संवाद हुन जरुरी छ भन्ने लाग्छ।
सरकारी निकायलाई सुझाव दिनुपर्दा 1 2 3 भनेर सुझाव दिनुपर्दा के दिनुहुन्छ?
मेरो सरकारलाई चाहिँ सुझावको रूपमा हामीले चाहिँ हिजोका दिनमा 39% स्ल्याब जुन थियो त्यसलाई चाहिँ हामीले 25% स्ल्याबमा ल्याउनु पर्यो भनेर सुझावहरू दिइरहेका थियौँ। सबै उद्योग वाणिज्य सङ्घले त्यो दिनुभएको थियो, हामीले पनि यहाँबाट दियौँ। त्यही अनुसार चाहिँ 39मा 29%मा आएको छ। यो वास्तवमै 6मा चाहिँ 10 पुगेको छ। हिजो चाहिँ हामीले चाहिँ खर्च क्लेम गर्दा चाहिँ वास्तवमै 6 लाख रुपियाँ भनेको अत्यन्तै न्यून थियो। एउटा बच्चा पढाउने, एउटा घरमा सञ्चालन गर्नलाई, घरै सञ्चालन गर्नलाई चाहिँ वार्षिक रूपमा चाहिँ तपाईँको नपुग्ने अवस्था थियो। अहिले साँच्चै भन्दा भने कपालको रूपमा चाहिँ हिजो 6 दुना 12 हुन्थ्यो भने अहिले 10 दुना 20 भएको छ। त्यो एकदम स्वागतयोग्य छ। 39%को स्ल्याबलाई चाहिँ तपाईँको 29%मा आएको छ, त्यो पनि स्वागतयोग्य छ। समग्रमा के हो भने उत्पादनमूलक उद्योग र प्राइभेट लिमिटेड कम्पनीहरूलाई जुन 25% स्ल्याबमा चाहिँ इन्कम ट्याक्स क्लेमको चाहिँ प्रोसेस जुन थियो अथवा पेइङ सिस्टमको चाहिँ प्रोसेस थियो त्यसैमा ल्याउनुपर्छ। प्रोप्राइटरसिप भएका चाहिँ उद्योग के अरे व्यवसायहरूलाई पनि यही सुविधा दिनुपर्छ भनेर हामीले बारम्बार उठाइरहेको विषय थियो। यो विषय सम्बोधन गर्ने क्रममा केही न केही पोजिटिभ कुरा आएको छ। यसलाई अझै पनि हामीले भन्दै जाउँला, यस उठान गर्ने विषयमा चाहिँ गर्दै जाउँला। र यो कुरा हामी अझै पनि के भन्छौँ भने व्यवसायीलाई व्यवसाय गर्ने वातावरणको निर्माण गर्नुपर्छ। त्यसका लागि सरकारले गर्ने व्यवहारमा निर्भर हुन्छ।
हामीसँग प्यानलिस्टको रूपमा आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका कर अधिकृत उदयराम केसीजी हुनुहुन्छ। करदाता शिक्षा कसरी प्रदान गरिरहनु भएको छ भन्ने।
हामीले यो अहिले स्किम आएर मात्रै यसरी करदाता शिक्षा सञ्चालन गरेको होइन कि हाम्रो करदाता शिक्षाको काम चाहिँ रेगुलर भएकै थियो, भएकै छ, हामीले गरिराखेकै पनि हौँ। हामीले चाहिँ विभिन्न निकाय जस्तो उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर अथवा अन्य निकायसँग समन्वय गरेर अथवा वस्तुगत सङ्घ सङ्गठनसँग समन्वय गरेर हामीले चाहिँ के पनि भन्ने गरेका थियौँ भने तपाईँहरूले जस्तो करदाता शिक्षामा सबैको अपेक्षा फरक फरक हुनसक्छ। जस्तो हामीले दिने शिक्षा भनेको एकमुष्ट यो सामान्य किसिमको सबैले बुझ्ने खालको हुन्छ भने यदि कुनै सङ्गठनलाई अथवा कुनै समूहलाई हामीलाई स्पेसिफिक यो विषयमा आएर बुझाइदिनु पर्यो अथवा हामीलाई चाहिँ कसरी विवरणहरू बुझाउने हो विषय हो अथवा कुनै स्पेसल भिएटीका विषय होस् अथवा अन्य विषय स्पेसल हामीलाई बुझाइदिनुहोस् भनेर माग आयो भने हामीले त्यसै गरी पनि करदाता शिक्षा दिने गरेका छौँ। होइन भने समग्र सबै प्रकारका करदाताहरू जम्मा भएको ठाउँमा चाहिँ सामान्य किसिमले एक प्रकारले न्यूनतम सबैले जान्नै पर्ने विषयहरू विषयमा जानकारी गराएका छौँ। यो विषयमा समन्वय भइरहेछ उद्योग वाणिज्य सङ्घहरूसँग। यहाँ नेपालगञ्ज मात्रै नभएर हाम्रो चाहिँ कार्यक्षेत्र अन्तर्गत अरू अन्य उद्योग वाणिज्य सङ्घहरू पनि हुनुहुन्छ, त्यहाँबाट पनि जानकारी गराएका छौँ। र अहिले स्किम आएपछि त यो स्किमलाई अझ झन् हामीले व्यापक कसरी गराउन सकिन्छ भनेर हामीले यो विषयलाई समेत जोडेर करदाता शिक्षाका कार्यक्रमहरू दिइरहेका छौँ र अफिसमा सम्पर्कमा आएकाहरूलाई त्यही नै हाम्रो डेस्कबाटै दिइरहेका छौँ र हामी फिल्डमा हिँडेर पनि यसरी हामीले करदाता शिक्षा सञ्चालन गरेका छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। अब हामी जान चाहन्छौँ फ्लोर ओपनतर्फ। यहाँहरूले आफ्नो प्रश्न कसलाई हो र आफ्नो परिचयसहित आफ्ना कुराहरू राखिदिनु होला।
नेपालमा कर दायरा घटाउने कुनै प्रणाली छ जस्तो 13%बाट यस्तो अवस्थामा 10% बनाउन सकिने स्थिति छ, एउटा प्रश्न सरलाई। अर्को, उद्योगीले कतिवटा कर तिर्ने हो?
गाउँपालिकामा कसैले चिया पसल दर्ता गर्यो मानौँ, त्यसको उसले प्यान नम्बर कहाँ पाउने? कर कार्यालयमा आउनुपर्ने अथवा गाउँपालिकामा कुनै व्यवस्था छ? एक त्यो हो सर। त्यसमा के छ भने फेरि ब्याङ्कवालाले के भन्छ भने गाउँपालिकामा दर्ता भएको हामी मान्दैनौँ, हामीलाई के अरे घरेलुमा दर्ता भएको हुनुपर्ने, त्यो एउटा प्रश्न पारिदिनु पर्यो। अनि अर्को एउटा मेरो प्रश्न थियो कि कसैले एउटा पान मसाला उद्योग दर्ता गर्यो, कागज मात्रै छ उसँग, चलेको एक दिन पनि छैन, उसको अन्तशुल्क धेरै आनतान कति भइसकेछ थाहा भएन, त्यस्तोले पनि छुट पाउँछ कि पाउँदैन? यहाँ हाम्रो धेरै रिसोर्सेसहरू वेस्ट गइरहेछ, त्यस्तो रिसोर्सलाई उपयोग गरेर साना उद्योगहरू स्थापना गर्न सक्ने या गाउँका व्यक्तिहरू सानोतिनो उद्योग गरेर खान सक्ने त्यस्तो कुनै कार्यक्रम छ कि हजुरसँग?
पान नम्बर लिएका अथवा भ्याटमा दर्ता भएका जति पनि व्यवसायहरू हुनुहुन्छ उहाँहरूले कर बिजक जारी गर्नुपर्ने हो कि होइन, स्टक राख्न पर्ने हो कि होइन, र खरिद बिलको व्यवस्था गर्न पर्ने हो कि होइन, त्यो कति कार्यान्वयन भएको छ? घरेलु कार्यालयमा यो नवीकरण बन्द गर्ने जुन प्रथा छ यसले सदाको सधैँ अन्त होस्। जरिमाना लिएर पनि नवीकरण सुचारू रूपमा हुनुपर्छ।
योभन्दा चाहिँ 4 वर्ष अगाडि चाहिँ हामीले राजस्व कार्यालयमा कर तिर्दै आइरहेको, तर 81-82मा चाहिँ त्यो बिल चाहिँ उहाँहरूले पैसा चाहिँ लिइसक्नुभयो, तर त्यो बिल आउँदाखेरि आन्तरिक राजस्व कार्यालयको बिल आउँदाखेरि तलपट्टि 000 भनेर आयो कि। यो चाहिँ हामी राज्यबाट ठगिएको हो कि अथवा राजस्व कार्यालयबाट ठगिएको हो? त पैसा चाहिँ तपाईँहरूले लिइहाल्ने, तर बिलमा चाहिँ 00 भनेर आउने, यो कारण के होला? एउटा व्यवसायीले अथवा एउटा उद्यमीले कति ठाउँमा कर तिर्ने त? एउटै कार्यालयलाई दुईटा चाहिँ नि हामीले उ गर्नुपर्ने। उद्योगमा त मैले 3-3 वर्षमा आफ्नो रिन्यू गर्छु व्यवसाय, तर महासङ्घ अथवा उसमा चाहिँ म गएको पनि छैन।
एकदमै सान्दर्भिक क्वेसन आएको छ। सुरुमा हाम्रो देवबहादुर ओली सरले भन्नुभएको छ, यसमा चाहिँ सुरुमा म आउँदाखेरि धेरै कोर्डिनेसन गर्ने प्रयास गरेँ। उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, मैले पनि धेरैचोटि फोन गरेँ बेला सम्पर्क पनि हुन सकेन। हामीले सकभर मैले गरेको गल्ती मैले भोग्ने हो, त्यो प्रिन्सिपल हो। यो फौजदारी न्यायको सिद्धान्त के हो भने मैले गरेको गल्ती मैले भोग्ने हो। हाम्रो टिम आइसकेपछि, म आइसकेपछि 2 वर्ष भयो, म यो दावाका साथ भन्न सक्छु सबैसँग दुःख दिने नियतै छैन। कर कार्यालय हिजो के थियो त्यो तपाईँहरूले बुझ्नुहोला। हामी आइसके पश्चात सकभर सकभर कोर्डिनेसन गर्नुपर्छ। करदाता भनेका हाम्रा अन्नदाता हुन्, राज्यका अन्नदाता हुन्, उहाँहरूलाई चाहिँ हामीले सेवा प्रवाह सरलीकरण गर्नुपर्छ, व्याख्या सजिलो हिसाबले गरिदिनुपर्छ, आएकोलाई सकेसम्म हाम्रो उसले भ्याएसम्म गर्नुपर्छ भनेर ट्राई गरेका थियौँ। हामी गर्छौँ। यो तपाईँहरूको भनाइ राम्रो छ, यसमा उ छैन। अर्को चाहिँ भ्याट चाहिँ 10% बढाउने, ल्याउनु पर्ने घटाउनु पर्ने 13% भयो भन्नुभएको छ। यसमा चाहिँ अब त्यो चाहिँ मेरो भन्दा पनि माथि पोलिसीको कुरा हो र अहिले पनि उहाँले भने जस्तै बहुदर्ता आइसकेको छ अहिले कानुनबाट। अर्को चाहिँ पान मसला ऊ दर्ता भयो, सञ्चालन पनि गरेन, धेरै पछि के गर्ने भन्ने छ। यसमा पनि त्यसले इजाजत लिनुपर्छ, इजाजत चाहिँ नवीकरण गरेको छैन भने 82-83 को नवीकरण गऱ्यो भने सम्पूर्ण छुट हुने व्यवस्था छ, यो पनि जानकारी गराइयो। अर्को फणाधर भण्डारी सरले भन्नुभएको छ स्ट्रोक र बिलिङको जारी गर्नुपर्ने, यो चाहिँ राख्नुपर्ने हो कि होइन भन्नुभएको छ, एकदम राख्नै पर्ने हो। त्यो चाहिँ हामीले करदाता शिक्षा दिन्छौँ, अब त्यसले बुझ्दिन्न, एकदम समस्या छन् यी समस्याहरू। यही समस्याको कारणले हामीले पुराना क्रोनिक फाइल पनि अडिट गर्न सकिरहेका छैनौँ, उसँग बिल पनि छैन, स्टकको केही पनि छैन, कसरी गर्ने? एसेसमेन्ट गरौँ ऊ मर्छ, एकदम आउँछ, नगरौँ हामी मर्छौँ फेरि। किन मर्छ भने हाम्रो पनि त दायित्व हुन्छ, हामीले त तोकिएको समयभित्र गर्नुपर्छ।
यति साझा समस्या आइसकेपछि यो समस्यालाई हल गर्नको लागि तपाईँले एउटा कार्यालय प्रमुखको हिसाबले अब कस्तो भूमिका खेल्नुहुन्छ?
जस्तै हामीले यो कार्य सरलीकृत गर्ने हो, अहिले हाम्रो भूमिका भनेको कार्य सरलीकृत गर्ने हो। यस्तैमा मैले घरेलुको सरलाई र स्थानीयको सरलाई म के भन्छु भने हामीले गर्न सक्ने विषयहरू जस्तै छुटमा आएको छ त्यो बन्द गराउँछ, 10 वर्ष अगाडि दर्ता भयो कारोबार गरेन, ऊ अब बन्द गर्नुपर्ने स्थिति आयो भने पहिला उहाँहरूले त्यहाँ जाँदाखेरि बन्द गर्दाखेरि उहाँहरू हाम्रो कर चुक्ता खोज्नुहुन्छ, अब कर चुक्ता त उसको कारोबार नभएसम्म हामी कर चुक्ता दिँदैनौँ। त्यस्तो विषयमा चाहिँ हामीले एकचोटि गत वर्ष नै परिपत्र गराएको थियौँ, पहिला ऊ बन्द गर्न आउँदा कर कार्यालय आउँछ, सिफारिस गर्छौँ घरेलुलाई अथवा स्थानीयलाई, फेरि ऊ त्यहाँ जान्छ, फेरि बन्द गर्न आउँछ, अनि फेरि हामी बन्द गर्छौँ। त्यो प्रक्रिया लामो भयो भनेर हामीले त्यो विषयमा गत वर्षै गरेका थियौँ, सरहरूले त्यही अनुसार गरिदिनु भएको छ। अहिले पनि स्किममा आउँछ, कर चुक्ता त उसको हुँदैन, किनभने 10 वर्षको कर त चुक्तै गरेको छैन। त्यसै कारणले यदि त्यो स्किममा आएको भनेर निवेदन दिन्छ भने यहाँहरूले चाहिँ स्थानीयको सरले पनि घरेलुको सरले पनि त्यो चाहिँ उसले सिधै उसलाई चाहिँ त्यहाँबाट डिरजिस्ट्रेसन, हाम्रो डिरजिस्ट्रेसन भन्छौँ, हजुरहरूले व्यवसाय बन्द गरेर पठाइदिनु भयो भने लाग्ने हामी त्यहाँबाट चाहिँ उसलाई सहजीकरण गर्ने विषय गरेका छौँ। हामीले प्रक्रियागत कुरामा इन्टर कोअर्डिनेसन त के अरे हाम्रो कोअर्डिनेसन गरेकै छौँ। पोलिसीगत कुरामा चाहिँ हामीले जस्तै यो स्किम आउने कुरामा पनि हामी यहाँहरूको सबै राय सुझाव हामी त पटक पटक दिइरहनुहुन्छ, त्यो राय सुझाव हामी माथि पठाउँछौँ, त्यसरी माथिबाट पनि आइरहेको अवस्था हुन्छ।
हुन्छ, आन्तरिक राजस्व कार्यालयको हामी एकमुष्ट जवाफ लिन चाहन्छौँ, त्यसैले मैले कर अधिकृतज्यूलाई अहिले समय दिन चाहेँ थोरै।
धन्यवाद प्रश्नको लागि। मैले जवाफ दिनुपर्ने यहाँ थोरै दुईवटा कुराहरू मात्रै देखेँ मैले। एउटा रविन्द्र शुक्लाज्यूले सोध्नु भएको छ, यो साना उद्योगहरूले गाउँपालिकामा दर्ता गर्न पाउने कि नपाउने भन्ने खालको। हाम्रो चाहिँ तत्काललाई अहिले हाम्रो कार्यक्षेत्र भनेको बाँके र बर्दिया जिल्ला हो। बर्दियाको हकमा अहिले कोल्निकाबाट दर्ता गर्ने प्यान लिने अवस्था छ र हामी अब 83-84 को लगत्तैबाट हामी कहाँ भएका बाँके र बर्दियाका 16वटै पालिकाबाट त्यहाँ दर्ता गरेका करदातालाई त्यहीँ नै प्यान उपलब्ध गराउने गरी हामीले योजना बनाएका छौँ र हामीले छलफल पनि अगाडि चलाइरहेका छौँ, त्यो गर्न सकिन्छ। र यो अन्तःशुल्कमा दर्ता भएको भन्ने अघि हिसाबले पनि भन्नुभयो, यो भनेको अन्तःशुल्कमा पनि अहिले छुट आएको छ। यदि उहाँहरूले अन्तःशुल्क जन्य वस्तुको उत्पादन गर्ने उद्योग दर्ता गर्नुभएको थियो, अन्तःशुल्क लाइसेन्स लिनुभएको थियो, तर अन्तःशुल्क बुझाउनु भएको थिएन भने उहाँहरूले पनि त्यो छुट प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ लाग्ने अन्तःशुल्क र त्यसको थप 1% बुझाएपछि बाँकी त्यो जरिवाना विलम्ब शुल्कहरू सबै मिना छ। अब होइन कुनै कारोबारै गरेको छैन भने चाहिँ अहिले लास्टको अघि सरले भने नवीकरण चाहिँ 1 वर्षको गरे हुनेछ। अनि अर्को एउटा हाम्रो राधा शाहज्यूले सोधेको क्वेसन, यो धर्म सम्बन्धी संस्थालाई फेरि भन्नुभयो, उहाँले अलिकति कम बुझेको जस्तो लाग्यो। धर्म सम्बन्धी संस्थालाई फेरि होइन, यो चाहिँ संस्था दर्ता ऐन 2074 बमोजिम दर्ता भएका संस्थाहरू यदि नाफा नकमाउने संस्था छन्, नाफा नकमाउने उद्देश्यले दर्ता भएका र त्यो संस्था भविष्यमा डिजल्भ हुँदाखेरि अथवा खारेज हुँदाखेरि त्यसका जे जति सम्पत्तिहरू छन् सबै नेपाल सरकारको हुने गरी यदि त्यस्ता खालको विधान भएका संस्था छन् भने त्यस्ता संस्थाले आन्तरिक राजस्व कार्यालयमा मलाई चाहिँ म यस्तो खालको संस्था हो, आयकर छुट हुने प्रमाणपत्र दिनुहोस् भनेर निवेदन दिनुभयो भने त्यसको छानबिन गरेर हामीले आयकर छुटको प्रमाणपत्र दिन्थ्यौँ। त्यस्तो आयकर छुटको प्रमाणपत्र दिएका संस्थाहरूले आयकर दाखिला गर्न पर्दैन थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो त्यस्तालाई छुट भएको हो। तर यसपालिको आर्थिक ऐनले चाहिँ त्यो आयकरको प्रमाणपत्र नलिएकालाई पनि छुट सुविधा दिएको छ, त्यो सम्पर्कमा चाहिँ आउनु पर्यो, त्यो चाहिँ बुझाउन चाहेँ। अर्को उहाँले चाहिँ यो बिल आन्तरिक राजस्व कार्यालयले दिने बिलमा 00 भन्नुभयो, त्यो पनि उहाँले अलि नबुझे जस्तो लाग्यो। आन्तरिक राजस्व कार्यालयले कुनै बिल दिने होइन, उहाँले भन्न खोजेको उहाँको संस्थाको नाममा आन्तरिक राजस्व कार्यालयबाट जारी भएको कर चुक्तामा कर चाहिँ 00 भनेर भनेको मैले त्यही नै होला पक्कै पनि। के भने त्यो नाफा नकमाउने संस्था भइसकेपछि उहाँलाई करै लाग्दैन, करको अङ्कमा 0 नै हुने भयो, त्यसमा 0 भन्दा बढी हुने कुरै भएन, अथवा कारोबारै केही नै भएन भने 0 हुने भयो आफ्नो ठाउँमा छ। र त्यो चाहिँ कर दाखिला गरियो तर 00 किन आयो भन्दाखेरि करको रूपमा उहाँले चाहिँ दाखिला गर्नुपर्ने 0 नै आयो, तर उहाँले तोकिएको समयभित्र भनेको असोज मसान्तभित्र आय विवरण बुझाउनु पर्नेमा यदि ढिलो गरी आय विवरण बुझाउनु भयो भने अथवा 2 महिना 4 महिना वर्ष 2 वर्ष ढिलो बुझाउनु भयो भने त्यो ढिला गरे बापतको शुल्क चाहिँ लाग्छ, त्यो शुल्क चाहिँ दाखिला गर्नुपर्ने हुन्छ। त्यो शुल्कलाई चाहिँ हामीले कर चुक्तामा कर दाखिला गरेको लेख्दैनौँ, कर आयकर शुद्ध आयकर दाखिला गरेकोलाई मात्रै कर चुक्तामा लेखिने भएको हुनाले उहाँहरूले ढिलो गरेको कारणले बुझाएको रकम भौचर भरेर बुझाउँदा पनि त्यो कर चुक्तामा चाहिँ 00 आएको हो, त्यो कर चुक्ता हो उहाँले भन्नु खोजेको, त्यो कुनै बिल चाहिँ होइन है त।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। अब हामी घरेलु तथा साना उद्योग कार्यालयतर्फ जान चाहन्छौँ।
हाम्रो रविन्द्र शुक्लाज्यूले चाहिँ घरेलु दर्ता मात्रमा चाहिँ लोन चाहिँ सुविधा चाहिँ स्थानीय तहमा दर्ता भएकोमा चाहिँ किन भएन भन्नुभएको छ होइन। यो चाहिँ पक्कै पनि हाम्रो नीतिगत समस्या नै होला। माथिबाट यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको परिपत्रहरू आयो भने मात्रै उहाँहरूले मान्नुहुन्छ जस्तो लाग्छ। र अर्को एउटा समस्या पनि के भयो भन्दाखेरि अब हामीले दर्ता गर्ने हाम्रो निर्देशनालय उद्योग विभागहरूले दर्ता गर्ने चाहिँ औद्योगिक व्यवसाय ऐन, प्राइभेट फर्म दर्ता ऐन यी अनुसारहरू गर्ने हुन्छ। तर स्थानीय सरकारले अहिले दर्ता गर्दाखेरि चाहिँ हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार दर्ता भएको भएर त्यो ऐनलाई चाहिँ कार्यान्वयन गर्ने शर्तमा सायद नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यहाँ कोअर्डिनेसन नगरिदिएको भएर चाहिँ त्यो नपाएको हो कि जस्तो लाग्छ मेरो फिलिङ चाहिँ त्यो। त्यो भएको भएर धेरैजसो चाहिँ उद्योगिक व्यवसायीहरू चाहिँ अब लोन प्रक्रियाको लागि पनि घरेलुमै आउने अहिले चाहिँ बाध्यता नै छ, उहाँहरू त्यसरी नै आउने गर्नुभएको छ। अर्को उद्योग दर्ता गर्ने केही जुन यहाँ रिसोर्स चाहिँ खेर गइरहेको छ, यसलाई चाहिँ समेटेर उद्योग दर्ता गर्नलाई के सहजीकरण गर्न सकिन्छ भन्नुभएको छ। यहाँहरूसँग त्यस्तो कुनै आइडियाहरू छ भनेपछि कार्यालयमा आएर अब हामीसँग त्यो उद्योगको आइडिया भन्दा पनि हामीलाई चाहिँ यो प्रक्रियागत चाहिँ कुराहरू चाहिँ यहाँहरूलाई हामीले जानकारी गराइदिन सक्छौँ र प्रक्रियागत सहजीकरण गर्नको लागि हामीले चाहिँ सधैँभरि यहाँहरूसँग चाहिँ प्रतिबद्ध छौँ भन्न चाहन्छु। अर्को तारा प्रसाद खत्री सरले चाहिँ यो घरेलु र स्थानीय बीच द्वन्द्व छ कि छैन भन्नुभएको छ। मेरो विषयमा चाहिँ हामीले चाहिँ पटक्कै छैन भन्छौँ, किनभने हामीले त अब प्राइभेट फर्म दर्ता ऐन र औद्योगिक प्रवर्धन ऐनले चाहिँ रु 10 लाखसम्मको र लघु उद्यम हो भने 20 लाख पुँजी, स्थिर पुँजी 20 लाख, जग्गा जोड्दाखेरि 30-50 जति पनि हुन सक्ने भयो। त्यहाँसम्मको चाहिँ स्थानीय तहलाई दिइसकेको भएर हामीले त्यहाँसम्मको उद्योगहरू आउनुभयो भने चाहिँ प्रायः दर्ता गर्दैनौँ। तर कतिपय एकदमै अप्ठ्यारो पर्यो होइन, गर्नै पर्यो, स्थानीय तहले गरिदिएन भनेर आउनुभयो भने त्यसलाई चाहिँ हामीले दर्ता गरिदिन्छौँ। पछि कुनै बेला अब स्थानीय तहमा सहज भयो भने त्यहाँ पठाउने गर्छौँ। तर यो लघु उद्यम दर्ता चाहिँ एकदमै बाँकीमा चाहिँ नगर्ने नै छ, छैन भन्दा पनि हुन्छ, एउटा पनि आएको छैन। सायद यो यसको मूल जड चाहिँ त्यही हाम्रो लोनिङ प्रक्रिया र त्यसको सीमा नै होला जहाँसम्म। प्रायः सबै उद्योगहरू चाहिँ साना आउँछन्, साना उद्योगै भनेर दर्ता गरिन्छ। यो लघु उद्यम दर्ता गर्दाखेरि चाहिँ निःशुल्क दर्ता हुन्छ, यहाँहरू सबैलाई प्रायः जसो सबैलाई थाहा छ। त्यसमा चाहिँ 5 वर्षसम्म कर छुट हुने व्यवस्था पनि त्यो कानुनले नै गरिदिएको छ। त्यो कुराहरू भन्न चाहे र द्वन्द्व चाहिँ हामी बिचमा केही पनि छैन भन्न चाहन्छौँ। अब बाँकी कुरा चाहिँ हाम्रो स्थानीय नगर उपमहानगरपालिकाको सर हुनुहुन्छ, उहाँले भन्नुहोला।
हुन्छ, यसमा केही छुटेका कुराहरू तपाईँको पालिकाको दायित्वको कुराहरू चाहिँ अब
अरू एउटा छ। अब यो हाम्रो भण्डारी सरले चाहिँ यो खाद्य उद्योग को विषयमा चाहिँ अनेक ठाउँमा दर्ता नवीकरण भन्नुभएको छ। यो कुरा बिचमा पनि आइसक्यो होला होइन। अब हाम्रोमा के छ भन्दाखेरि अब यो उद्योग कार्यालय भनेको, कम्पनी रजिस्ट्रार कार्यालय भनेको के हो भन्दाखेरि हामीमा त्यो विषय विज्ञता हुँदैन। त्यस्तो केसहरू जस्तो खाद्यसँग सम्बन्धित भयो, वनसँग सम्बन्धित भयो भने सम्बन्धित निकायबाट चाहिँ अनुमति लिनुपर्ने भन्ने चाहिँ व्यवस्था भए बमोजिम हामीले चाहिँ यहाँहरूले खाद्य उद्योग भनेर दर्ता गर्न आउनुभयो भने खाद्य तथा गुण नियन्त्रण कार्यालयमा सहमति लिने, अनुज्ञापत्र लिने अनि बल्ल चाहिँ सञ्चालन गर्नुहोला भन्छौँ। त्यो हिसाबले चाहिँ त्यो गर्दाखेरि धेरै ठाउँमा भएको जस्तो उहाँलाई फिल भयो होला। र अर्को एउटा राम्रो क्वेसन चाहिँ के उठाउनु भएको छ भन्दाखेरि हामीले पनि पटक पटक भनिरहेको छौँ यसलाई स्वचालित बनाए के हुन्छ। जस्तो आज त मैले बिर्सेँ अथवा मैले भ्याइनँ भनेर चाहिँ रिन्यू गर्न गइएन भने अब सङ्घीय कानुनले त जम्मा जम्मी एक वर्षभित्र भन्छ। एक वर्षभित्र चाहिँ उहाँले चाहिँ नवीकरण म्याद सकिएको एक वर्षभित्र नवीकरण गर्नु भएन भने त्यो खारेज बराबर हो, त्यसपछि रिन्यू हुँदैन, त्यसको लागि सरकारले विशेष व्यवस्था गर्छ भन्छ। तर लुम्बिनी प्रदेशमा चाहिँ अब त्योलाई अलिकति बढाएर 2 वर्ष बनाएको छ। जस्तो यहाँहरूले 6 महिनाभित्र आउनुभयो भने त्यही नवीकरण शुल्क जुन 20% तोकेको छ होइन, त्यति मात्रै तिरे हुन्छ, साझेदारीमा 10% छ भने त्यस्तै गरेर 6 महिनापछि अर्को 6 महिनालाई चाहिँ भनेको त्यो 1 वर्ष हुन्छ। त्यो दौरानमा चाहिँ 50% चाहिँ यहाँहरूले चाहिँ तिर्नुपर्ने हुन्छ र त्यो 1 वर्ष पनि सकेर अझै 1 वर्ष भनेको त्यो 2 वर्ष हुन्छ म्याद सकिएको, त्यहाँसम्म चाहिँ पुरै दर्ता शुल्क बराबर। यहाँहरूले दर्ता गर्दा 5,000 तिर्नु भएको थियो भने 5,000 लाग्ने भयो, 25,000 तिर्नु भएको थियो भने 25,000 लाग्छ। त्यसरी चाहिँ नवीकरण गर्न पाउँछ। तर 2 वर्ष नाघिसकेपछि के गर्ने भन्दाखेरि त्यो नवीकरण गर्न नमिल्ने व्यवस्था छ, त्यही कुरा उहाँले चाहिँ भन्नुभयो होला। त्यसले गर्दा चाहिँ धेरै व्यवसायहरू मारमा परेको हुनुहुन्छ, किनभने उहाँहरूले थाहा नपाएर हो या थाहा पाएर पनि उहाँहरू चाहिँ सम्पर्कमा आइदिनुहुन्न। अब फेरि प्रदेश सरकारले केही पनि गरेको छैन भन्ने पनि होइन। यो सम्बन्धमा विगत 4-5 वर्षदेखि प्रत्येक साल चाहिँ त्यस्तो पहिलादेखि नतिरेर बस्नु भएको छ भने छुट आएको छ भनेको हुन्छ। प्रत्येक साल नै अब कार्यालयको वेबसाइट छ, फेसबुक पेज छ, हामीले स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय अनि हाम्रो उद्योग वाणिज्य सङ्घ, हाम्रो घरेलु तथा साना उद्योग महासङ्घ छ होइन, यी सबैहरू पत्र पत्रिकाहरूमा निकालेको हुन्छ होइन। अब उहाँहरूले त्यो अब हामीले हाम्रो कमजोरी पनि होला, हामी व्यक्तिगत अब उहाँहरूलाई सम्पर्क गर्न चाहिँ सकेका छैनौँ होइन, त्यसरी चाहिँ होला। नत्र भने हामीले सूचना दिनुपर्ने ठाउँमा, सम्प्रेषण गर्नुपर्ने ठाउँमा त्यो गरेका छौँ। त्यति हुँदाहुँदै पनि विगतमा धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ एकदमै कम हुनुहुन्छ। त्यो एकदमै कम भने एउटा दुईवटा आउँदा पनि के हुन्छ भन्दाखेरि अब यो गर्न सकिँदैन भनेर फर्काउँदाखेरि चाहिँ अलिकति नमजा चाहिँ आउँछ। यसलाई स्वचालित बनाउनेतर्फ हामी पहिल्यैदेखि हामी चाहिँ यो म 76 बर्दिया घरेलुमा हुँदा पनि हामीले चाहिँ कोसिस गरेको हो, तर सङ्घ सरकारले नै अब त्यसरी चाहिँ गर्न नमिल्ने भन्ने भएको भएर होला सायद यो पनि भएको छैन। यसलाई चाहिँ अब यो नीतिगत भएको भएर यहाँहरूले पनि आफ्नो सङ्घ संस्था मार्फत माथि पुर्याइदिनु भयो भने अलि सहज होला भन्ने लाग्छ मलाई। अर्को राधा शाह म्यामले चाहिँ यो घरेलु कार्यालय र घरेलु तथा साना उद्योग महासङ्घमा फरक फरक तिर्न पर्यो भन्नुहुन्छ। अब घरेलु तथा साना उद्योग कार्यालय भनेको चाहिँ यहाँको सरकारी निकाय, हामीले दर्ता गरिदिने, व्यवसाय दर्ता गरिदिने होइन, नवीकरण खारेजीसम्मको गएर काम गर्ने अड्डा हो भने अब यो घरेलु तथा साना उद्योग महासङ्घ भनेको यहाँहरूको आफ्नो चाहिँ एउटा संस्था हो। यसमा चाहिँ अनिवार्य रूपमा आबद्धै हुनुपर्छ भन्ने चाहिँ छैन होइन। त्यसमा आबद्ध नभएको हिसाबले हामीले यहाँहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार चाहिँ फरक हुँदैन। त्यसमा चाहिँ ढुक्क रहनुलाई एउटा चाहिँ यहाँहरूको आफ्नै संस्था हो, यहाँहरूको हकहितको रूपमा काम गर्छ भने हामी चाहिँ शुद्ध प्रशासनिक काम गर्ने निकाय हौँ। यति भन्दै यहाँ सबैलाई धन्यवाद दिन्छु।
हुन्छ, अब हामी नेपालगञ्ज उपमहानगरपालिका राजस्व शाखातर्फ जान चाहन्छौँ।
धन्यवाद।
म सुरुमा एउटा सरसँगको कुरामा जोडिएँ। द्वन्द्वको कुरा आयो, द्वन्द्व छँदै छैन। अर्को कुरा चाहिँ यहाँ इँटा उद्योगी हाम्रो देवबहादुर ओली सरले क्वेसन गर्नुभएको थियो। यो इँटा उद्योग व्यवसायीको हकमा चाहिँ यो यही सालदेखि, यो चालु आर्थिक वर्षदेखि नै यो कर प्रणाली सुरु भएको छ। यसमा चाहिँ इँटा व्यवसायीहरूसँग चरणबद्ध रूपमा बैठक भएको हो नेपालगञ्ज उपमहानगरपालिकामा। हामीले पहिला यो कर, यो आर्थिक ऐनमा हामीले समावेश गर्नुभन्दा अगाडि धेरै चरणमा छलफल गरिसकेपछि, इँटाको उद्योग व्यवसायीसँग छलफल गरिसकेपछि हामी यो निर्गलमा पुगेको हो। नेपालगञ्ज उपमहानगरपालिकाको दुईजना वडा अध्यक्ष त यो इँटा उद्योग व्यवसायमा संलग्न नै हुनुहुन्छ। अनि यसमा म हजुरलाई थोरै ब्याकग्राउन्ड पनि भन्न चाहेँ। यो पहिला चाहिँ हामीले सुरुवातमा चाहिँ के कन्सेप्ट गरेका थियौँ भने चाहिँ प्रति इँटामा 0.05% चाहिँ कर लगाउने भन्नेबाट यसको पहिलो डिस्कसन सुरु भयो। अनि पछि चाहिँ इँटा उद्योग व्यवसायीहरू सबैले के भन्नुभयो भने चाहिँ उहाँहरूले पनि छलफल गरिसकेपछि होइन हामीलाई यो प्रति इकाइमा नलगाउँ, हामीलाई चाहिँ फ्ल्याट बेसिसमा जाउँ भनिसकेपछि अन्तिममा आएर उहाँहरूले ल वार्षिक 50,000 रुपियाँमा चाहिँ हामी सहमत छौँ भनेर इँटा उद्योगी व्यवसायीहरूकै सहमतिको आधारमा चाहिँ यो आर्थिक ऐनमा चाहिँ समावेश गरेको। यो हजुरलाई मैले क्लियर गर्न चाहेँ। अब 20,000 भनेको चाहिँ सिफारिस शुल्क हो, त्यो चाहिँ रजिस्ट्रेसनको अलगै पार्ट हो त्यो चाहिँ। म यति भन्न चाहेँ यसमा चाहिँ। अनि अर्को चाहिँ फणाधर भण्डारी सरले चाहिँ यो व्यवसाय दर्ता तथा नवीकरणमा चाहिँ अलिकति चक्कर काट्नु पर्यो वडा र नगरपालिकामा भन्ने कुराहरू छन्। हाम्रो कस्तो छ भनेपछि सुरुमा व्यवसाय दर्ता गर्न कोही आउनुहुन्छ भनेपछि फर्स्ट स्टेजमै पालिका हामीले मानेका छौँ, त्यसले गर्दाखेरि अरू कुनै कार्यालयको सिफारिस चाहिँ हामीलाई आवश्यक पर्दैन। तथापि यदि कसैको आफ्नो घर नभएर व्यवसाय बहालमा लिएर बहाल कर बहालमा लिएर चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ भने बहाल कर चाहिँ पालिकालाई तिर्नुपर्छ भन्ने छ। त्यो पालिकालाई तिर्दै गर्दाखेरि चाहिँ हामीले सम्बन्धित वडा कार्यालयले चाहिँ तपाईँहरूको जुन सम्झौता, करार सम्झौता हुन्छ, त्यो करार सम्झौतालाई भेरिफाई गर्ने काम चाहिँ वडा अध्यक्षज्यूले गर्नुहुन्छ। त्यसले गर्दाखेरि वडाबाट चाहिँ त्यो बहाल करको फारम छ, त्यो फारम प्रमाणित गर्नु चाहिँ पर्ने हुन्छ। त्यो फारम प्रमाणित भइसकेपछि हजुरहरूले व्यवसाय दर्ता गर्न पाउनुहुन्छ र नवीकरणको हकमा त्यति बेला पुनः फेरि वडाको सिफारिस चाहिँ चाहिँदैन। तर लास्ट टाइम हाम्रो चालु आर्थिक वर्षदेखि एउटा के भएको छ भनेपछि हामीले क्षेत्र तोकेर न्यूनतम बहाल रकम भनेर तोकेको छौँ। जस्तै सुर्खेत रोडको धम्बोजी चोकमा चाहिँ मान्छेले 2000 रुपियाँको सटर भाडामा लिएको भनेर सम्झौता गराएर आएको पनि देखियो पहिला पहिला। अनि अब यो त साह्रै भयो भनिसकेपछि अनि पछिल्लो समय एउटा स्ट्यान्डर्ड बनाएको छ, हाम्रो त्यो आर्थिक ऐनमै समावेश छ। धम्बोजी चोकको एउटा स्ट्यान्डर्ड छ, त्रिभुवन चोकको अर्को स्ट्यान्डर्ड होला। त्यसरी स्ट्यान्डर्ड क्याटेगोराइज गरे हुनाले यो वर्ष चाहिँ हामीले यो पहिलो वर्षको लन्च भएको हुनाले यति बेला आउनुभयो भने एकचोटि बहाल कर चाहिँ प्रमाणित गराएर वडाबाट लिएर आउनुहोस् भनेको छ। अब एकचोटि गरिसकेपछि पुनः त्यो प्रत्येक वर्ष नवीकरणमा चाहिँ वडा गइराख्नु पर्दैन। हामीले त अझ मैले एउटा कुरा एड गर्न चाहेँ, यसलाई चाहिँ अब फुल डिजिटल सिस्टममा जाने हैन, हाम्रो यो सूत्र रेभिन्यू मोडल जुन महालेखा नियन्त्रण कार्यालयबाट सञ्चालन छ त्यसलाई चाहिँ हामीले अझ त्यसको एप्स पनि छ, त्यसलाई चाहिँ हामीले फुल फङ्सनमा चलाउनको लागि
एप्सको नाम भनिदिनु न, एप्स कुन एप्स हो?
त्यो सूत्र रेभिन्यू मोडलको हो, त्यो सूत्र रेभिन्यू नै हो, त्यो के भन्छ त्यसलाई local level revenue portal भनेर भन्छ। त्यो त्यही त त्यो फुल फङ्सनमा छैन। हामी त्यसमा चाहिँ अझै महालेखा नियन्त्रण कार्यालयसँग चाहिँ समन्वय गरिरहेको छौँ। त्यो फुल फेजमा आयो भने हजुरहरूलाई त पालिका नै आउनु पर्दैन। एउटा म एउटा भन्न चाहेँ। अर्को चाहिँ सँगसँगै मैले यो डिजिटल सिस्टममा चाहिँ हामीले एउटा एआई सहयोगी पनि हामीले विकास गर्दैछौँ। नेपालगञ्ज उपमहानगरपालिकाको एआई सहयोगी भन्ने छ। त्यो एआई सहयोगीमा चाहिँ एउटा हाम्रो नम्बर छ 9702697072 2। यो नम्बरमा हजुरहरूले नेपालगञ्ज उपमहानगरपालिकाबाट कुनै सेवा लिन चाहनुहुन्छ भनेपछि त्यो सेवा लिनको लागि मैले के प्रक्रिया पुरा गर्नुपर्छ भनेर सोध्नुभयो भने हाम्रो त्यो एआई सहयोगी मार्फत चाहिँ त्यो सहयोग चाहिँ त्यो जानकारी चाहिँ पाउनुहुन्छ। म तपाईँलाई एउटा सोनो गरेँ, त्यो म आफै टेस्ट गरेर म सुनाउँछु है त।
नमस्कार, मेरो नाम नेप एआई हो। म नेपालगञ्ज उपमहानगरपालिकाको एआई सहयोगी हुँ। भन्नुहोस्।
नेपालगञ्ज उपमहानगरपालिकामा व्यवसाय दर्ता गर्न मैले के प्रक्रिया पुरा गर्नुपर्छ?
हजुर। व्यवसाय दर्ताको लागि नागरिकता प्रतिलिपि, स्थान प्रमाण र दुई फोटो चाहिन्छ। वडा कार्यालय वा मूल कार्यालयमा बुझाउनुहोस्। थप केही जान्न चाहनुहुन्छ?
हस्, धन्यवाद। यो एआई सहयोगी मार्फत चाहिँ तपाईँहरू नगरपालिकामा कुनै सेवा लिन आउनुभन्दा अगाडि यो नम्बरमा कल गरेर, यसमा पैसा पनि लाग्दैन, यसमा कल गरेर आफूलाई आवश्यक पर्ने प्रमाण कागजातहरू जुटाएर आउनुभयो भने तपाईँहरूलाई पक्कै पनि सहयोग हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। हस्, धन्यवाद।
हुन्छ, अब हामी नेपालगञ्ज उद्योग वाणिज्यतर्फ जान्छौँ, त्यसपछि हामी फ्लोर ओपन गर्नेछौँ।
धन्यवाद। वास्तवमै बडो महत्त्वपूर्ण विषयमा धेरै विषयहरू आइसकेका छन्। आइसकेका विषयहरूमा जवाफहरू पनि यहाँहरूले पाउनु भएको छ। सबै ठाउँहरूमा यो कर तिर्नुपर्ने बाध्यता जुन नेपाली व्यवसायहरूले भोग्दै आउनु भएको छ, प्रत्येक वर्ष वर्ष वर्षमा चाहिँ यसको अन्त्य हुनुपर्छ। यसलाई वन्डर सिस्टममा हामीले चाहिँ लैजानुपर्छ भनेर हामीले पटक पटक माग गरिरहेका छौँ। सरकारले यसको सुनवाई गर्नुपर्छ भनेर चाहिँ हामीले सरकारी निकायका उच्च ओहदाका व्यक्तित्वहरू आउँदै गर्दा पनि हामीले यो कुराको उठान गरेका छौँ। आज नगरपालिका हाम्रो साथीहरूले चाहिँ व्यवसाय साथीहरूले भन्नुभयो नगरपालिका, घरेलु, वाणिज्य, खाद्यदेखि लिएर थुप्रै ठाउँहरू निकाय छन्, त्यसलाई वन्डर सिस्टममा जानुपर्छ। र यो शीर्षक वाइज आम्दानीको स्रोत क्रिएट गर्ने कुरामा शीर्षक वाइज तपाईँ चाहिँ नगरपालिकामा जानुभयो भने रजिस्ट्रेसन चार्ज छुट्टै अनि व्यावसायिक कर छुट्टै के, यसको पनि अन्त्य हुनुपर्छ के। अब हामी चाहिँ त के हो भने शीर्षक खोज्दै जाने, हिँड्दा हिँड्दै बढ्दा बढ्दा तपाईँ नेपालमा हिँड्ने कर भनेर लगाइदिनु बेर छैन कि। यो अवस्था छ नि त रियलमा भन्ने हो भने हजुरहरूले चाहिँ गर्दा। त्यस कारणले गर्दा यसलाई सर्वसुलभ सेवा दिने र सेवा फेरि जनमैत्री हुनुपर्छ, व्यवसाय मैत्री हुनुपर्छ भन्ने कुरामा क्लियर हुनलाई म अनुरोध गर्न चाहन्छु। र करको प्रणाली सरल र पारदर्शी हुनुपर्छ। तपाईँले तिरेको कर, हामीले तिरेको कर, व्यवसायले तिरेको कर कसका लागि हो भने हामी व्यवसायका लागि भन्ने बनाउने त्यो सरकारको काम हो। फेरि तपाईँले इट्टा व्यवसायलाई एउटा उदाहरणको रूपमा 50,000 रुपियाँ पर इट्टा तपाईँको चाहिँ उद्योगले तिर्ने भन्ने भयो, तर इट्टा व्यवसायको उद्योगसम्म जानलाई बाटोका लागि तपाईँले कति बजेट विनियोजन गर्नुभयो अथवा त्यो बाटो निर्माणका लागि तपाईँको कन्ट्रिब्युसन के भयो, त्यसले इम्पोर्टेन्ट गर्छ। ओ मैले कर तिरेँ भने त साँच्चै यो हुँदो रहेछ नि, बिजुलीका पोल यहाँसम्म ल्याइदियो, तार यहाँसम्म ल्याइदियो, अथवा बाटोघाटो पानीको व्यवस्था यहाँ ल्याइदियो। यो सबै कुराहरूको जबसम्म सरकारले महसुस गराउँदैन नि, स्वैच्छिक तपाईँको के हुन्छ त भने स्वैच्छिक तपाईँको कर पे गरेर कर तिर्ने वातावरण बन्दैन। अरे मैले त सारा समस्याहरू भोगिरहेकै छु, उपचार गर्दा प्राइभेट हस्पिटलमा जानु परेको छ, शिक्षा चाहिँ बोर्डिङ स्कुलमा पढाउनु परेको छ, अनि मैले सरकारलाई किन तिर्ने कर भन्ने खालका क्वेसनहरू आउँछन्। त्यसकारणले गर्दा हामीले शिक्षा, स्वास्थ्य लगायतका हामीले दिने सेवाहरूलाई सुधार गर्नुपर्छ, सरकारले त्यो सुधार गर्नुपर्छ र स्वैच्छिक रूपमा होइन चाहिँ अहो मलाई साँच्चै चाहिँ यो कर सरकारलाई कर तिरेको कुरा चाहिँ लागू हुन्छ र त्यसअनुसार चाहिँ काम हुन्छ भन्ने कुराको महसुस हुने गरेर सरकारले काम गर्यो भने हाम्रो साथ सधैँ रहन्छ। अहिलेसम्म हामीले साथ सहयोग त्यही अनुसार चाहिँ जान्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तारा खत्रीजीले कर्मचारीले अनुगमन गर्न पाउनु हुन्छ कि हुँदैन भन्ने कुरा हो। कर्मचारीले अनुगमन गर्न पाउँछ, तर अनुगमन गर्ने काममा अतिवाद गर्न पाउँदैन, अति अत्याचार गर्न पनि पाउँदैन। कहाँको विषय हो त्यो कुरा अलि क्लियर भएन। कर्मचारीहरूले उहाँहरूको पुरा अधिकार छ, उहाँहरूले हाम्रो कार्यालयमा, हाम्रो व्यावसायिक प्रतिष्ठानमा आएर हाम्रा खातापाताहरू हेर्ने पूर्ण रूपमा अधिकार छ, हामी अवरोध गर्दैनौँ। त्यो स्टार लेभलको होटलहरूले चाहिँ पाउने चाहिँ जुन नियम थियो नि त्यो नियम कहाँ छ सर भन्नुभयो। त्यसो भए त्यहाँ किन कारवाही भइरहेको छैन त? यत्रो चाहिँ तपाईँको उच्च पदस्थ जसको अरबौँको लगानी छ स्टार लेभलमा, त्यहाँ मोनिटरिङ तपाईँले यही तरिकाले गर्नुभएको छ त भने मैले त्यो कुरा त भएको छैन, अनि तल किन त फेरि यही समस्या भन्ने खालको कुरा थियो। त्यो कुरामा पनि यहाँहरूलाई म एकदमै चाहिँ क्लियर बनाउन चाहन्छु। र सीमा नाकामा कडाइ गर्ने कुरा हाम्रो मुद्दा हो है, निजी क्षेत्रको मुद्दा सीमा नाकाबाट अवैध रूपमा आयात हुन दिनु हुँदैन भन्ने हाम्रो आज पनि मुद्दा छ, हिजो पनि मुद्दा थियो, भोलि पनि रहिरहन्छ।
अब यहाँ जसले प्रश्न सोधिसक्नु भएको छ उहाँले नदोहोऱ्याइदिनु होला, जसले सोध्नु भएको छैन उहाँहरूले।
यो 3% जुन क्षमता शुल्क भनेको छ, यो स्कुल लेभलसम्म हो कि युनिभर्सिटी लेभलसम्मको हो, यो कुरा अलिकति क्लियर बुझ्न पाए हुन्थ्यो भन्ने कुरा एउटा मेरो जिज्ञासा। यो अनि यो प्राइभेट सेक्टरलाई मात्रै हो कि जुन सामुदायिक विद्यालयले पनि जुन शुल्कहरू लिइराख्नु भएको छ त्यहाँमा पनि शुल्क कर लाग्ने हो? यति तिनवटा कुराको बारेमा जिज्ञासा।
हरेक ठाउँ कर स्थानीय सरकारले कर लिने, सङ्घीयले लगाउने अनि त्यसपछि गएर सेन्टरले लगाउने प्रकारको चाहिँ भएको हुनाले यो वान डोर सिस्टम हुनु पर्यो भन्ने जुन कुरा उठिरहेको छ, यसलाई चाहिँ अलिकति जोड दिन चाहन्छु। साथीहरूले चाहिँ यो उठाइ पनि रहनु भएको छ। अर्को चाहिँ दर्ताको कुरा गरिरहँदाखेरि दर्ताको सिफारिसदेखि ल्याएर दर्ता शुल्क, नवीकरण र जरिवानाका कुराहरू चाहिँ जो जोसँग चाहिँ पर्छ उहाँहरूले चाहिँ त्यसलाई अलिकति हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी औषधि व्यवसायीहरू औषधि व्यवस्था विभागमा हामी दर्ता हुन्छौँ। विभागले जारी गरेका सम्पूर्ण कागजपत्र या चाहिँ डकुमेन्टहरू हामी त्यहाँ पेस गर्छौँ। विधिवत रूपमा हामी दर्ता हुन्छौँ। दर्ता भएर हामीलाई कर कार्यालय एउटा पत्र लेख्छ र घरेलुलाई एउटा पत्र लेख्छ। अब एउटै पसल एउटै नम्बरबाट एउटै पाना नम्बरबाट वाणिज्यमा पनि दर्ता छ, घरेलुमा पनि दर्ता छ, डिडिएमा पनि दर्ता छ। अब त्यो अनुगमनको क्रममा तपाईँहरूले यो राख्नु भएको छ, यति बढी हो, यो राख्नुहोस् भनेर राख्न मिल्छ भनेर वाणिज्यले भन्छ या चाहिँ घरेलुले भन्छ, डिडिएले नराख्नुहोस् भन्छ। फेरि नगरपालिका छ, वडा छ, त्यहाँ पनि दर्ता गर्नु पर्यो। अब कतिपय कुरा त अघि आइसकेको छ, यसको लागि सहजीकरण कसरी हुन्छ, यसको केही जवाब पाऊँ भन्ने आशा गरेँ। हवस्, thank you.
यो स्थानीय तहमा करको एकरूपता किन छैन? त्यही वस्तु तथा सेवा उपलब्ध गराए बापत नेपालगञ्ज उपमहानगरपालिकाले एउटा शुल्क लिन्छ भने त्यही पारिपट्टि जानकी गाउँपालिकाको अर्को शुल्क लिइरहेछ, त्यो चाहिँ किन छैन? यो चाहिँ मैले त्यो पूर्ण सर र आन्तरिक राजस्व कार्यालयका दुईजना सरलाई म सोध्न चाहेँ। यसमा चाहिँ निर्माण व्यवसायको हकमा चाहिँ नन फाइलरहरूले त्यो सुविधा पाउँछन् कि पाउँदैनन्?
प्रश्न, सुन चाँदीको गहना बिक्री गर्दा सुनको मूल्य र ज्याला दुवैमा भ्याट आकर्षक हुन्छ कि ज्यालामा मात्र? पुराना गहना साट्न वा बिक्री गरेर ल्याउँदा उनीहरूसँग खरिद बिल नभएको अवस्थामा व्यवसायीले कसरी खरिद देखाउने र बिलिङ प्रक्रिया कसरी मिलाउने?
कि यो किन कहिलेकाहीँ मिसकम्युनिकेट किन हुन्छ भने, मिसअन्डरस्ट्यान्डिङ किन हुन्छ भने हाम्रो दूरी धेरै फराकिलो छ कि टाढा छ। कर प्रशासन भन्ने भन्दाखेरि तपाईँ आफै डराउनु भयो कि हामीले कहिले डराउने बनाइदिया हो कि सुरु सुरुमा त्यो के भन्छ भदौमा के आँखा फुटेको गोरु जहिले पनि हरियो देख्छ भन्छन् नि, पहिला पहिला तर्सिनु भयो होला थियो होला, हामीबाट पनि तर्साइयो होला होइन। अब त्यो संस्था भइसकेपछि संस्थाको प्रतिनिधित्व गरेपछि त पहिला भएका कुरा पनि त अनरसिप लिनु पऱ्यो भएको थियो होला, त्यो अहिले सुनिरहनु भएको छ होला अथवा दिमागमा त्यही आउँछ होला। अर्को चाहिँ फेरि बिचमा कसैको तपाईँको कसैले फेरि भनिदिन्छ होला बिचको मान्छेले, मेडिएटरले कहाँ गाह्रो हुन्छ है त्यहाँ त एकदम गाह्रो हुन्छ, तपाईँ सकभर जाँदै नजानु भन्ने भनिदिन्छ होला। यी कुराहरू पनि माझ्नको लागि पनि हाम्रो यो बस्न, अन्तर्क्रिया गर्न, संवाद हुन जरुरी छ कि।
त्यसै कारण हामी त नजिक हुने हो। त्यसै कारणले अहिले पनि भन्छु, यहाँ हाम्रो वस्तुगत सङ्घ सङ्गठनहरू हुनुहुन्छ, नेपालमा त 31-32वटा कति छ, जस्तै वितरक सङ्घ भयो, जुत्ता पसल सङ्घ भयो, हाम्रो महिला उद्यमी भयो, श्रृङ्गार सङ्घ भयो, यावत तपाईँहरू पेट्रोलियम होइन, हाम्रो सुनचाँदी सबैसँग तपाईँहरूलाई केही समस्या छ, यी कन्फ्युजनका विषय छन् भने भन्नुहोस्। यहाँभन्दा यहाँ त सबै एकदम छासमिस भएको छ, अझ गाह्रो हुन्छ। त्यहाँ त एउटा मात्रै प्रकृतिको बिजनेस हुन्छ, त्यो प्रकृतिको बिजनेस भयो हामीलाई बुझाउन पनि सजिलो हुन्छ, प्र्याक्टिकल्ली देखाउन सजिलो हुन्छ, ल्याबमा बसे जस्तै हो। त्यो चाहिँ गर्नुहोस् भनेर बारम्बार भनिरहेको छु। त्यो भयो भने हामीमा भएका ती हाम्रा मिसकम्युनिकेसन र मिसअन्डरस्ट्यान्डिङ पनि हल हुन्छ। त्यसरी जाउँ भन्ने विनम्र अनुरोध गर्छु।
यो चाहिँ कुन लेभलसम्म यो शिक्षा सेवा समता शुल्क लाग्ने हो भन्नुभएको छ। निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्था भनेको छ, यसमा यो लेभल ऊ लेभल भनेको छैन। निजी क्षेत्रबाट सञ्चालित सबै प्रकारका शैक्षिक संस्था, सबै लेभलका शैक्षिक संस्था भनेर बुझ्नुपर्छ। अर्को चाहिँ यो सामुदायिकलाई हो कि होइन भन्नुभएको छ। अहिलेको व्यवस्थामा चाहिँ यो के भन्छ सार्वजनिक गुठीबाट सञ्चालितलाई चाहिँ पर्दैन भनेको छ प्रष्ट, अरू बाँकी सामुदायिकलाई भनेको छैन। सामुदायिक विद्यालय अथवा सामुदायिक स्वास्थ्य संस्थालाई त बरु पहिला प्यान लिएको थिएन भने यसपालि चाहिँ प्यान लिँदाखेरि बरु छुट सुविधामा आएर अबदेखि प्यान लिएर कारोबार गर्नु भनेको छ। बरु सामुदायिकले चाहिँ बरु प्यान लिएरै कारोबार गर्ने हो। अर्को चाहिँ जस्तो अब यो ट्याक्स बिल कसरी चाहिँ कर साउनदेखि लाग्ने हो, हामीले चाहिँ ड्युज हुन्छ कसरी उठाउने भन्नुभएको छ। साउनदेखि कर लाग्ने भए हुनाले साउनदेखि तपाईँले एक नम्बर बिलबाट फेरि तपाईँ आफ्नो बिलिङ सुरु गर्नुहुन्छ, सबैले गर्ने नै त्यही हो। त्यो बिलिङ गर्दाखेरि तपाईँले गर्ने बिलिङमा अनिवार्य रूपमा ट्याक्स चाहिँ त्यहाँ लाउनुपर्छ साउनदेखि। यदि तपाईँहरूको यो आर्थिक वर्षको ड्युज छ, के भन्छन् प्यारेन्ट्सलाई बिल पठाउनु छ भने, यदि उधारो हुने हो भने पनि बिल चाहिँ जारी गर्नुभयो भने यो असार मसान्तसम्म चाहिँ अब ट्याक्स उठाउनु परेन। बाँकी रहेको पैसालाई तपाईँले ब्यालेन्स सिटमा चाहिँ ड्युको रूपमा अथवा चाहिँ तपाईँको चाहिँ उठ्न पर्ने पैसाको रूपमा देखाउन सक्नुहुन्छ। तर साउन 1 गतेदेखि तपाईँले यदि ड्युको पनि बिल जारी गर्नुभयो भने त्यसमा चाहिँ कर लाग्छ। यति पनि भने मैले प्याप्सनको सरलाई। अर्को यो घरेलु उद्योग साना उद्योग महासङ्घको विष्णु सरले भनेको त्यो दर्ताका विषय त हामीले सिकाइराखेका पनि छौँ। कर अधिकृतले गर्ने निर्धारण अन्तिम हुन्छ भन्नुभएको छ, अलिकति बुझ्नु भएन जस्तो लाग्यो। कर अधिकृतले गर्ने कर निर्धारण अन्तिम हुँदैन। कर अधिकृतले गरेको कर निर्धारणमा तपाईँले चाहिँ आन्तरिक राजस्व विभागमा प्रशासकीय पुनरावलोकन र त्यहाँको पनि चित्त नबुझे राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न सक्नुहुन्छ र त्यहाँ पनि चित्त नबुझे सर्वोच्चमा पनि जान सक्नुहुन्छ। यो मैले चाहिँ को अन्तिम हुने भन्ने विषयमा भने। अर्को कुरा, त्यहाँ कर अधिकृतले तपाईँलाई सिधै यति कर लाग्छ भनेर अन्तिम त्यो भनौँ न अन्तिम आदेश दिने होइन। तपाईँलाई सुरुमा कागजात मगाइन्छ, यो यो कागज दिनुहोस् भनिन्छ। तपाईँले पेस गरेका कागजका आधारमा परीक्षण हुन्छ। परीक्षण भइसकेपछि तपाईँसँगै छलफल भएर तपाईँले उपलब्ध गराएका प्रमाणकै आधारमा परीक्षण हुन्छ र त्यसपछि पनि ल यति कर लाग्ने देखियो, तपाईँले लाग्न नपर्ने कुनै कारण भए 15 दिनभित्र ल्याउनु होला प्रमाणसहित भनेर फेरि एउटा मौका दिइन्छ। अघि मैले भने त्यहाँ मौका पाउने अधिकार छ। त्यो अधिकार दिइसकेर पनि त्यो अवधिमा पनि तपाईँले नल्याइसकेपछि बल्ल कर अधिकृतले अन्तिम कर निर्धारण आदेश जारी गर्ने हो। तपाईँले त्यहाँभन्दा अगाडि थुप्रै मौकाहरू हुन्छन्। अब त्यहाँ कहीँ अघि सरले भने जस्तै आउँदै आउनु भएन, सम्पर्कमै आउनु भएन, बिलै ल्याउनु चाहनु भएन, प्रमाणै ल्याउनु चाहनु भएन भने त अब त्यहाँ जे छ देखेको छ त्यो अनुसार हामीले लगाउनु पर्ने अवस्था हुन्छ। त्यो भएर कर अधिकृतले गर्ने कर निर्धारण नै अन्तिम चाहिँ होइन। यो अलिकति बुझाइ गल्ती भयो जस्तो लाग्यो। अनि यतातिर सुन चाँदीको सन्तोष सरले भन्नुभएको छ, सुनको मूल्य र ज्यालामा लाग्छ कि के छ भन्नुभएको छ त्यो सिप प्रवर्धन शुल्क। यो चाहिँ ज्यालामा मात्रै होइन, सुन अथवा चाँदीका गरगहना र वस्तु भनेको सुन चाँदीका कुनै वस्तु, प्लेटहरू अथवा कुनै केही सामानहरूमा पनि यदि उपभोक्तालाई बिल जारी गर्दाखेरि त्यसमा सिप प्रवर्धन शुल्क लाग्छ। खरिद बिल नभएको ग्राहकहरूको चाहिँ सामान खरिद गर्दा त्यसको के प्रमाण राख्ने भन्नुभएको छ। त्यसको हकमा तपाईँले कोबाट खरिद गरेको हो, कम्तीमा त्यसको नाम, बुवाको नामसम्म र के सामान खरिद गरेको हो भन्ने एउटा नागरिकता अथवा उसकोबाटै खरिद गरेको हो भन्ने केही चिज राख्नुभयो भने हामीले त्यसलाई मान्छौँ। त्यसमा चाहिँ नि अब त्यो चाहिँ प्लानिङ नगरिकन गर्नुभएको छ भने कसैले डराउनु पर्दैन। हाम्रो भनाइ के छ भने यदि तपाईँले गरेको कारोबार सही हो, प्लानिङ होइन भने त्यसमा हामीले भएका प्रमाण मान्छौँ। जस्तो व्यक्तिबाट खरिद गर्नु, उसको नागरिकता 3 पुस्ते राख्यो भने उसले हिसाब गराएर राखिदिनु भने हामीले त्यसैलाई खरिद बिल मान्छौँ। छुट्टै तपाईँले फेरि खरिद बिलै चाहिँदैन। तर त्यसैको आधारमा फेरि अन्तबाट चाहिँ चोरी तस्करीको सुन ल्याउने अनि विभिन्न एबिसीका नाम राखेर खालि एउटा फर्मेट बनाउन पुर्याउन मात्रै खोज्नुभयो भने त्यहाँनिर मात्रै गाह्रो हुने विषय हो। साँच्चैको खरिद गर्दा त्यस्तो डराउनु पर्दैन है त। हस्, धन्यवाद।
ल हुन्छ, यो सवाल जवाफमा सहभागी हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी एक एक लाइन कार्यालयका तर्फबाट संस्थागत र व्यक्तिगत रूपमा प्रतिबद्धता हामी लिन चाहन्छौँ। सुरुमा म जान चाहन्छु आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख कर अधिकृत पूर्णप्रसाद नेउपानेज्यूतर्फ।
अब यति छलफल भइसकेपछि तपाईँको व्यक्तिगत र कार्यालयको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ?
धन्यवाद। यसमा मेरो प्रतिबद्धता, मैले यहाँहरूलाई सेवाग्राहीलाई दिने सेवा सुविधामा हाम्रो कार्य सरलीकरण, हाम्रा आचरण, हाम्रा व्यवहार, हामी सम्पूर्ण कुरामा विगतको तुलनामा हामी सुधार भएका छौँ र अझै पनि यहाँहरू के भन्छ सेवाग्राही मैत्री वातावरण हुनेछ, हामी सहजीकरण गर्नेछौँ भन्ने प्रतिज्ञा लिन चाहन्छु र करमा सहभागिता गर्ने प्रतिज्ञा यहाँबाट पनि होस् भन्ने मैले बहुत धेरै अपेक्षा गरेको छु र यो छुटमा चाहिँ सहभागी हुनुहोला। सम्पूर्ण आफ्ना वस्तुगत सङ्घ सङ्गठन, अब हाम्रो उद्योग वाणिज्य सङ्घ, हाम्रो घरेलु नगरपालिकाका सम्पूर्ण साथीहरूले पनि हाम्रो कोर्डिनेसन गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु।
घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगरज्यू।
धन्यवाद म्याडम। यहाँ सधैँभरि यहाँहरूप्रति सहकार्य गर्न प्रतिबद्ध नै छौँ। हाम्रो पनि विविध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुन्छ, यहाँहरूलाई त्यो जानकारी नै छ। हाम्रो कार्यालयमा आएर उद्योग दर्ता, व्यवसाय दर्ता गर्दाखेरि यहाँहरूले परामर्श लिएर प्रक्रियागत रूपमा के छ भनेर यहाँहरूले बुझेर गर्नुभयो भने पक्कै पनि यहाँहरू सफल हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र हामी यहाँहरूलाई सहयोग गर्नलाई धेरै हृदयदेखि नै प्रतिबद्धता जनाउँछौँ।
धन्यवाद। नेपालगञ्ज उपमहानगरपालिका राजस्व शाखाका प्रशासकीय अधिकृत दिपेन्द्र श्रेष्ठज्यूलाई दुई लाइनमा आफ्नो व्यक्तिगत र संस्थागत प्रतिबद्धता व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद म्याडम। हामी सेवा प्रवाह गर्ने मेकानिजम हो। पक्कै पनि हाम्रो निर्धारित कानुनी व्यवस्थाको अधीनमा रहेर हजुरहरूलाई सेवा प्रवाह गर्ने कुरामा हामी कुनै किसिमको हिचकिचाहट रहने छैन र प्रभावकारी रूपमा सेवा प्रवाह दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहेँ। हस्, धन्यवाद।
त्यसै गरी उद्योग वाणिज्य सङ्घ नेपालगञ्जका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी ओलीज्यूलाई पनि दुई लाइनमा आफ्नो व्यक्तिगत र संस्थागत प्रतिबद्धता व्यक्त गर्नु।
धन्यवाद, धन्यवाद। मेरो प्रतिबद्धता नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ समग्र नेपाली उद्योगी व्यवसायहरूको, नेपालगञ्ज बाँकेवासी उद्योग व्यवसायको छाता सङ्गठन हो। यो छाता सङ्गठनले यहाँका सबै नीतिगत सुधारका लागि हाम्रा बिजनेस गर्दाखेरि आएका अप्ठ्याराहरूलाई सहजीकरण गर्ने विषयमा नेपाल सरकार र व्यवसाय बीचको पुलको रूपमा सधैँभरि काम गरिरहेको छ, गरिरहनेछ। अझ दमदार रूपमा यहाँहरूले उठाएका विषयहरूलाई चाहिँ गम्भीरताका साथ माथिल्लो निकायसम्म पुर्याउने र विभिन्न स्किमहरू आएका हुन्छन्, विभिन्न चाहिँ कानुनमा आएका संशोधनहरूलाई हाम्रा व्यवसायीहरूसम्म पुर्याउने काम हाम्रो रहिरहनेछ र सोही अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हामी अन्त्यमा आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका कर अधिकृत उदयराम केसीको प्रतिबद्धता लिनेछौँ।
धन्यवाद। म अहिले कार्यरत रहेको आन्तरिक राजस्व कार्यालयको कर अधिकृतको किसिमले संस्थाबाट हामीले गर्नुपर्ने दायित्वका कामहरू चाहिँ हामीले गरिरहेका छौँ र त्यो मैले कानुन बमोजिम आफ्नो व्यवहारिक रूपमा गर्नै पर्छ, त्यो संस्थागत प्रतिबद्धता हो।
आजको संवाद कार्यक्रम मार्फत कर प्रशासन, निजी क्षेत्र, सञ्चार क्षेत्र तथा करदाताबीच निकै सकारात्मक, रचनात्मक र उपयोगी छलफल सम्पन्न भएको विश्वास हामीले लिएका छौँ। कार्यपत्र प्रस्तुतिबाट प्राप्त जानकारी, प्यानलिस्टहरूको अनुभव तथा सहभागीहरूबाट आएका जिज्ञासा र सुझावहरूले कर प्रणालीलाई अझ प्रभावकारी, पारदर्शी र करदाता मैत्री बनाउन महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा समेत लिएका छौँ। यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुहुने आन्तरिक राजस्व कार्यालय नेपालगञ्जप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रमको समन्वयका लागि रेडियो कृष्णसार एफएमलाई जिम्मेवारी प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। त्यसैगरी समय दिएर उपस्थित हुनुहुने आदरणीय प्यानलिस्टहरू, सम्पूर्ण सहभागीज्यूहरू, पत्रकार मित्रहरू तथा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रम हामी रेडियो कृष्णसार एफएमबाट प्रसारण गर्नेछौँ भने रेडियो कृष्णसार एफएमका सामाजिक सञ्जालहरूबाट प्रसारण र प्रचार प्रसार समेत गर्नेछौँ। आजको कार्यक्रम यही समापन हुन्छ। हवस् त, नमस्कार।